संसारका प्रमुख सहरहरूमा ट्राफिक व्यवस्थापन प्रविधिले हुन्छ, नेपालमा हातले हुन्छ, म्यानुअलले हुन्छ। यो किन भन्दा हामी प्रविधि मैत्री हुनुपर्छ भन्ने छ, तर हामीसँग इभन डोजर पनि छैन कि राम्ररी काम गर्नलाई। तैपनि हामी तत्काल घटना घट्ने बित्तिकै र जनताले तुरुन्तै फोन पनि गर्नुहुन्छ, चालक र यात्रुहरूले फोन गरिहाल्नुहुन्छ, अरूले फोन गर्नुहुन्छ, सबै सूचना प्रहरीबाट आउँछ भन्ने हुन्छ।
या छैन।
त्यसै हामी दुर्घटना भयो, सडक अवरुद्ध भयो, यस्तो छ है भन्ने थाहा पाउने बित्तिकै पहिला हामीले
उपकरण हो।
एउटा टोली हामीले मुभ गरिहाल्छौँ, खटाइसक्छौँ, त्यहाँ डिप्लोय गरिहाल्छौँ र त्यहाँबाट थप इन्फर्मेसन पाइसकेपछि कहाँ के के चाहिने हो, कस्तो किन ब्याकअप चाहिने हो, त्यही अनुसारको रिपोर्टिङ हुन्छ।
के के चाहिन्छ, कति जनशक्ति चाहिने,
रिपोर्टिङ अनुसार हामी खट्ने गर्छौँ।
हदैसम्मको मापसे गरेर सवारी चलाउनेलाई अथवा लापसे गरेरलाई के के कारवाही अथवा कतिसम्म हदसम्म गर्न सकिन्छ, के छ त्यो?
मापसे गरेर सवारी चलाउनु भयो भने पहिलो काम त प्रचलित कानुन बमोजिम सवारी तथा यातायात व्यवस्था ऐनमा भएको व्यवस्था बमोजिम हामीले उहाँहरूको सवारी साधन नियन्त्रण लिन्छौँ। उहाँहरूलाई पहिला सवारी चलाउनु दिन्न, उहाँलाई पहिलो कारवाही त्यही नै भयो। उहाँको स्वास्थ्य परीक्षण गरेर मापसे गर्नुभएको छ भने थाहा पाएपछि हामीले उहाँलाई कि त थुन्छौँ कि त कसैको जिम्मा लाएर सवारी साधन त्यहीँ राखेर छोड्छौँ। यदि दुर्घटना भइहाल्यो भने घाइते हुनुहुन्छ भने ट्राफिक प्रहरी कुर्न पर्दैन, नेपाल प्रहरी कुर्न पर्दैन, तत्काल फोटो खिचेर सकिन्छ, फोटो खिचेर सक्दासम्म सकिन्छ भने, होइन भने फोटो नखिचेर भए पनि घाइतेलाई हस्पिटल लाने, बाँकी इन्भेस्टिगेसन त हामी पछि गए पनि गर्छौँ।
पहिला फोटो खिच्नु पऱ्यो, अरूले खिच्नलाई हो।
यदि मानवीय क्षति नै मृत्यु नै भएको छ भने त ट्राफिक प्रहरी चाहियो, होइन भने त हजुरको दुर्घटना भएको छ भने दुर्घटनाको फोटो खिचेर यस्तो अवस्था छ भनेर जानकारी गराएर कहिले कहिले ढिलो भयो भने, किन हामीसँग भएको स्रोत साधनलाई हामीले म्याक्सिमम् युटिलाइज गरेर हामी जहाँ पनि पुग्ने काम गर्छौँ।
हो।
यात्रुवाहक सार्वजनिक सवारी साधन चलाउने व्यक्तिले लागु पदार्थ सेवन गरेर चलाएर रहेछ भने धेरैको जिन्दगी जोडिया हुन्छ।
हो।
जोडिने भएर हामीले कारबाही उहाँलाई धेरै गर्नुपर्छ भन्ने हिसाबले मुद्दा चलाउने प्रक्रियामै लैरहेको हुन्छौँ। ट्राफिक प्रहरीमा आउनको लागि ट्राफिक व्यवस्थापन सम्बन्धी तालिम गर्नै पर्छ, गरेको हुनुपर्छ, निश्चित मापदण्ड छ, मापदण्ड पुरा गरे हुनुपर्छ, योग्यता कम्तीमा एसएलसी पास गरेकै हुनुपर्छ ट्राफिकमा आउनलाई भने, सवारी चालक अनुमति पत्र भएकै हुनुपर्छ।
सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
जस्तो अहिले हजुर बागमती प्रदेश ट्राफिक कार्यालय, अहिले नयाँ नाम छ सायद नेपाल।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवन, जसले बागमती प्रदेशका उपत्यका बाहेकका 13 जिल्लामध्ये उपत्यका बाहेकका 10 जिल्लालाई प्रत्यक्ष मोनिटरिङ गर्ने, अनुगमन गर्ने र काम कारबाहीलाई के भइरहेछ भन्ने कुरा अब प्रहरी जनशक्ति आवश्यकता खटाउने, सपोर्ट गर्ने र भइगरेका काम कारबाहीमा किन आवश्यक निर्देशन दिने काम गरिरहन्छ।
जस्तो यो कार्यालयको चाहिँ भूमिका हुन्छ नि, संरचना चाहिँ के कस्तो हुन्छ बताइदिनु। 10वटा जिल्ला हेर्ने भनिरहनु भएको छ होइन, यसको संरचना हुन्छ नि, त्यो बारेमा जाउन पहिलो।
अब हजुरको कस्तो छ भन्दा जुन नेपाल जुन 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा 7वटा यो नेपाल प्रहरी राजमार्ग सुरक्षा ट्राफिक व्यवस्थापन कार्यालय जस्तो हाम्रो रामनगरमा छ, त्यस्तै सबै प्रदेशमा 7वटा कार्यालयमा एसपी साहब जुन प्रहरी उपरीक्षकको नेतृत्वमा कार्यालयहरू छन्। त्यस्तै गरी काठमाडौँ उपत्यकामा एसएसपी साहबको नेतृत्वमा 3वटा जिल्ला हेर्ने गरी जुन बग्गीखाना भनेर हामीले चिन्छौँ त्यहाँ छ। र यसको संरचना भनेको जस्तै मैले 10वटा जिल्ला हेर्छु, किन काठमाडौँ उपत्यका नपर्ने भएको कारणले, तर अरू प्रदेशमा फेरि त्यो प्रदेश पुरै हेर्नुहुन्छ, एसपी साहबकै जुन कमान्डमा हुन्छ सबै जिल्ला हेर्नुहुन्छ। र हाम्रो खास काम भनेको राजमार्ग सुरक्षा, राजमार्गमा सुरक्षा भनेको दुर्घटनाबाट सुरक्षा, मानवीय र भौतिक क्षतिबाट सुरक्षा र हो र सवारी दुर्घटना र ट्राफिक व्यवस्थापन।
विशेष गरी सवारी दुर्घटना होला होइन?
ट्राफिक व्यवस्थापन भनेको पहिरो, बाढी, अन्य दुर्घटना जुनसुकै कारणले पनि सडक जति बेला पनि अवरुद्ध हुने अवस्थामा ट्राफिक व्यवस्थापन गर्नुपर्छ र नर्मल अवस्थामा पनि कहिले कहिले जाम हुनसक्छ।
त्यो अवस्था पनि व्यवस्थापन गर्नुपर्ने भएर हाम्रो कार्यालयको नाम नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रहेको भन्ने मलाई लाग्छ। र संरचनाको कुरा गर्नुपर्दा जस्तै म यहाँ प्रहरी उपरीक्षक, त्यस्तै गरी एकजना डिएस साहब हुनुहुन्छ। हाम्रो कार्यालयमा त्यही अनुसारको जनशक्ति छ भने मैले हेर्ने 10 जिल्लामा 6वटा जिल्लामा इन्सो साहब कमान्डर हुनुहुन्छ, जस्तै नुवाकोट, धादिङ, चितवन, मकवानपुर, सिन्धुली र काभ्रे 6वटा जिल्लामा इन्सो साहबहरू कमान्डर हुनुहुन्छ भने बाँकी जिल्लामा सही साहब र असाबहरू कमान्डर हुनुहुन्छ। र प्रदेशभरि भएका काम कारबाहीहरू, ट्राफिकसँग सम्बन्धित दुर्घटनाहरू, सडक जामहरू र गर्नुपर्ने काम कारबाहीहरू जस्तै रोड फर्निचर भन्छ, जस्तै सडकमा राख्नुपर्ने आवश्यकता बगाएका थप्नुपर्ने यी विषयहरूको हामीले प्रत्यक्ष मोनिटरिङ गर्छौँ भने सवारी व्यवस्थापन पनि गर्छौँ र के भइरहेछन् भनेर मोनिटरिङ गर्ने काम मैले यहाँ बसेर गरिरहेको हुन्छु।
जस्तो यो भन्दै गर्दाखेरि जस्तो 10वटा जिल्लामा कतिजना हाम्रो जनशक्ति ट्राफिक प्रहरी हुनुहुन्छ र अहिले हामी चाहिँ कुरा गर्दैछौँ कि चितवनमा बसेर कुरा गर्दैछौँ। चितवन जिल्ला चाहिँ अलिकति संवेदनशील र देशकै केन्द्र भएको हुनाले अलिकति चितवनलाई अलिकति प्रायोरिटी दिन सक्छौँ, तर समग्र रूपमा चाहिँ 10वटा जिल्लामा चाहिँ कतिजना चाहिँ ट्राफिक प्रहरी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
अब यस्तो छ, यो जनशक्तिको कुरा गर्नुपर्दा अहिलेको बढ्दो अव्यवस्थित र व्यवस्थित तरिकाले पनि बढ्दै गरेको सडक र दैनिक रूपमा आयातित भएका सवारी साधनहरूलाई हेर्ने हो भने हामीले जो जनशक्ति नगण्य नै हुन्छ। हजुरको एकजना ट्राफिकले ठुलो सङ्ख्यामा सवारी साधन हेर्नुपर्ने हुन्छ।
योभन्दा अघि पनि भन्नुभएको थियो हजुरले, एकजना ट्राफिकले 400 देखि 500 जना हेर्नुपर्छ भन्नुभएको होइन?
हेर्नुपर्छ ट्राफिकले 400 देखि सवारी साधन त यो बागमती प्रदेशमा दर्ता भएका मात्रै हेर्नुपर्छ, तर दैनिक किन नेपालको लाइफ लाइनमा छौँ नि त हामी।
400 500 सवारी
जस्तै हजुरको मेरै किन मैले हेर्ने एरिया यो जुन कार्यक्षेत्र छ, पूर्वमा हजुरको सिन्धुली काभ्रे हुँदै जाने बिपी राजमार्गदेखि लिएर पृथ्वी राजमार्ग, पूर्व पश्चिमको महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, अरनिको राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग लगायतका जस्तै हेटौँडाबाट काठमाडौँ निस्किने कान्तिपथ लगायत विभिन्न मार्गहरूबाट अहिले काठमाडौँ छिर्ने र काठमाडौँ बाहिर जाने यात्रुहरू सवारी साधनहरूको फ्लो हुने कारणले गर्दाखेरि यो हजुरले भनेको 400-500 त्यो जुन डाटा थियो त्यो डाटा भनेको त यो दर्ता भएको विषय के अरे अवस्थामा मात्रै हो, तर हेर्न त हामीले धेरै ठुलो मात्रामा हेर्नुपर्छ सङ्ख्यामा। जस्तै किन दैनिक 3000 4000 सवारी साधन काठमाडौँ जान्छन् आउँछन्, ती पनि सबै किन जति बेला समस्या छ। अहिले भर्खरै कुरा गर्नुपर्दा आजै 3-4 चोटि पटक पटक विभिन्न ठाउँमा बिहानदेखि वर्षा पानी परेका कारणले सवारी कोही ढुङ्गा झरेर कोही लेदो सहितको माटो झरेर अवरुद्ध भएको छ, त्यहाँ जाम भइहाल्छ, त्यहीँ गएर हामीले म्यानेज गरिहाल्नुपर्छ। अहिले पनि भर्खरसम्म 1-1.5 घन्टा 2 घन्टासम्म मुगलिङभन्दा केही यता इच्छाकर्ण गाउँपालिका वार्ड नम्बर 5 मा सडक अवरुद्ध भएको थियो, भर्खर खुलिया छ भने अहिले एक्जिस्टिङ गफ गर्दै गर्दा पनि 17 किलोमा वान वे भएको थियो, फेरि टु वे पनि बन्द हुन थालेर हामीले काम गरिरहेछौँ, त्यहाँ पनि हाम्रो जनशक्ति गइरहेछ। त्यही भएर जति यो दर्ता भएको भन्दा पनि एक्स्ट्रा काम गर्नुपर्ने अवस्था छ र जनशक्ति हजुरले भनेकै उसमा एकदम कम छ।
ए जस्तो अब यो हजुरले नेपाल प्रहरी, नेपाल राजमार्ग प्रहरी भन्नुभयो कि नेपाल प्रहरी
राजमार्ग सुरक्षा तथा
ट्राफिक व्यवस्थापन कार्यालयमा यो राजमार्ग अगाडि आउँदै गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ राजमार्गको मात्रै हेर्ने हो कि भित्री सडकहरू पनि हेर्नुहुन्छ? तपाईँको कार्यालयले के गर्छ?
अब यस्तो छ, यो नाम जे भए पनि काम भनेको सवारी व्यवस्थापन हो। राजमार्ग नामाकरण नभए पनि जहाँ सवारी चलेका छन् दुर्घटना भइहाल्छ। अस्ति भर्खरै उपरदाङ गढी जाने बाटोमा एउटा ई रिक्सा कार सडकभन्दा तल खस्या थियो। अब अरू ठाउँमा पनि हुन्छ। हामीले भित्री सडकमा पनि जस्तै छतमा यात्रा गर्ने, सिट क्षमताभन्दा धेरै यात्रु चढाउने त्यस्ता सवारी साधनलाई पनि हाइवेबाटै ब्लक गर्छौँ, किनभने त्यो ब्लक हाइवे नभइकन त छिर्दैन, तर पनि समस्या पऱ्यो भने भित्र पनि जान्छौँ, जानुपर्छ। तर नर्मल अवस्थामा हजुरको हामी राजमार्ग र मुख्य सहरमै व्यस्त भएको कारणले अब सहर केन्द्रित छौँ, राजमार्ग केन्द्रित छौँ।
जस्तो हजुर अब बागमती प्रदेशकै प्रमुख हुनुहुन्छ, 10वटा जिल्ला हेरिरहनु भएको छ होइन, त्यो अरू जिल्लाका प्रमुखहरूसँग, जिल्लाको प्रमुखहरूसँग चाहिँ कसरी कम्युनिकेसन हुन्छ, कसरी समन्वय हुन्छ, कसरी चाहिँ चेन अफ कमान्ड पनि होला नि होइन, त्यो कसरी चाहिँ गर्नुहुन्छ, डेली रुटिन चाहिँ के हुन्छ?
यस्तो हुन्छ, यसमा त हजुरको हाम्रो त आफ्नै नेटवर्क छ, आफ्नै नेटवर्कबाट दैनिक कुरा हुन्छ भने अहिले त झन् सामाजिक सञ्जाल हजुरहरू जेमा जोडिनुहुन्छ, हामी पनि वाट्सएप ग्रुप छन्, अरू ग्रुपहरू हुन्छन् भने हाम्रो आफ्नै संरचना छ, इमेल छ, त्यसपछि हजुरको इन्टरनेट इमेल त भइहाल्यो, तिनीहरूबाट हामी जोडिरहेको हुन्छौँ।
त्यो पनि हुन्छ तपाईँहरूको त।
सबै हामीले कुनै सूचना पाएको तत्कालै हामीले सेयर गरिहाल्छौँ, हाम्रो ग्रुपमा सेयर गर्छौँ, हाम्रो सञ्चार आन्तरिक नेटवर्क मार्फत तत्काल जानकारी हुन्छ। जस्तै अघि सिन्धुलीमा कार खसेको कुरा मैले त्यस्तो अन्त पनि दुर्घटना हुनसक्छ, एलर्ट हुनु,
पानी पऱ्यो अब।
पानी परिरहेछ एलर्ट हुनुहोस् भनेर जिल्ला इन्चार्जहरूलाई निर्देशन दिइरहेको हुन्छु र सबैले जानकारी पाउनुहुन्छ।
जस्तो धेरै जसो सवारी दुर्घटना भनिन्छ कि कहिले के कस्तो लाग्छ नि, दुर्घटना चाहिँ चालककै लापरवाहीले भन्ने हुन्छ कि दुर्घटना भनेको त अवश्य जति बेला नि हुन सक्ने, कुनै बाजा बजाएर आउँदैन भन्छ, तर धेरै जसो चाहिँ चालककै लापरवाहीले दुर्घटना हुन्छ। के लापरवाहीले मात्रै दुर्घटना त्यस्तो हुन्छ कि के छ यो, अथवा दुवै तरिकाले संयोगले पनि हुन्छ के छ दुर्घटनाको अलिकति तपाईँले भनिदिनु।
यस्तो छ, हजुरलाई ठ्याक्कै भन्नुपर्दा दुर्घटनामा पहिलो कारण मानवीय कारण भन्छ। मानवीय कारणमा चालक जोडिहाल्छ। दोस्रो कारण भनेको हजुरको सडकको अवस्था, सडकको अवस्था कस्तो छ त्यो सडक त्यसमा पनि निर्भर हुन्छ दुर्घटना। तर मानवीय कारण प्रमुख हुन्छ भने दोस्रोमा सडकको अवस्था हुन्छ, तेस्रोमा यान्त्रिक कारण हुन्छ।
त्यसो यान्त्रिक कारण होला।
त्यो धेरै पुरानो, सर्भिस नभएको, रातिमा हिँड्दाखेरि लाइट नबल्ने, अब त्यस्ता समस्याहरू भएका, किन ब्रेकै ठिक नभएका, टायर राम्ररी किन गुड्नै नसक्ने, यसो हिलो देखेपछि आफै लर्किएर साइड लगाइहाल्ने टायर भएका भन्ने अर्को मौसमको कारणले पनि दुर्घटना हुन्छ। अब दुर्घटनामा त प्रमुख कारण चावडा भनेर हामीले भन्दै गर्दा पनि यो सडक कस्तो छ भनेको त ड्राइभर कस्तो छ भनेर, चालक कस्तो छ भनेर थाहा पाएर सडक बनिया त हुन्न नि त। कस्तो चालकले सवारी चलाउँदै आउनुहुन्छ भनेर मौसम किन हुस्सु लागेको त हुन्न नि सडकमा। कस्तो चालक मेरोमा आउनुहुन्छ त्यही अनुसारको म मेरो इन्जिन हुन्छ भन्ने त हुँदैन नि त। तर चालकलाई त मेरो गाडी कस्तो छ, सडक कस्तो छ, मौसम कस्तो छ भन्ने जानकारी हुनुपर्छ र हुन्छ। त्यही कारणले चालक नै प्रमुख कारण हुन्छ र प्रमुख चालकले लापरवाही गर्नु भने धेरै दुर्घटना कम हुन्छ। त्यही भएर चालककै कारणले प्रमुख भन्नु स्वाभाविकै हो।
जस्तो दुर्घटनै कुरा गरिरहेछौँ अहिले, पहिला पहिला कि आजभन्दा एक दशक डेढ दशक अगाडि सहरहरूमा चाहिँ बढी दुर्घटना हुन्थ्यो कि, जस्तो घाइते भनौँ डेथै पनि हुने, तर अहिले चाहिँ ग्रामीण क्षेत्र, राजमार्ग, भित्री सडकहरूमा जस्तो त्यो रेसियो चाहिँ त्यस्तो देखिन्छ, कारण चाहिँ के होला?
अहिलेकै रेसियो हामीले लेटेस्ट हेऱ्यौँ, गत आबको जुन 82-83 को बागमती प्रदेशकै हामीले रेसियो हेऱ्यौँ भने सबभन्दा बढी दुर्घटना राजमार्गमै भएको देखिन्छ भने दोस्रोमा सहरी एरिया, तेस्रोमा ग्रामीण एरिया भनेर हामीले देखेका छौँ। अब यो कारण किन के हुनसक्छ भन्दा राजमार्गमा दुर्घटना किन बढी हुन्छ भन्दाखेरि अब राजमार्ग भनेको त सबै सवारी साधन अन्तिममा छिर्ने
मेन मार्गै भयो।
बिन्दु मेन मार्ग भयो। त्यही भएर मेन मार्ग भएको कारणले फेरि हाम्रो अर्को समस्या के छ भन्दाखेरि हजुरको हाम्रा सवारी साधन एकदम आधुनिक प्रविधियुक्त आइसके, एकदम किन अनुभव नभएका चालकहरूले किन सडकमा गाडी किन्न सक्षम हुने बित्तिकै सवारी किनिहाल्ने चलाइहाल्ने भन्ने चलन आइसक्यो। मापसे र लापसे नगरिकन नचलाउने जस्तै नै भइसकेको छ। अहिले चेक गर्ने हो भने कति धेरै भेटिनुहुन्छ। अरू कुरा सुन्न नचाहने प्रवृत्ति छ।
मान्छेको जीवनशैली पनि चेन्ज भयो, हतारमा जहिले पनि।
जो जीवनशैली त एकदमै चेन्ज भयो, देखासिकी गर्ने प्रवृत्ति भयो हजुरको, एकदमै हतार बसन्जरी बस्छौँ हामी, त्यस कहीँ पुग्नु पऱ्यो भने हतार भइहाल्यो, किन गाडीको स्पिड त्यही 40मा चलायो भने पनि किन मजाले पुगिन्छ भने 60मा किन दौडिहाल्नु पर्ने।
हो।
त्यही कारणहरूले गर्दाखेरि र राजमार्गमा जुन सडक लाइट हुनुपर्ने हो, सडक बत्ती छैन हजुरको।
हामीले राजमार्ग भनेपछि त राजमार्गको स्ट्यान्डर्डको हुनुपर्छ नि त।
त्यो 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 त्यसको जिम्मा चाहिँ ट्राफिक प्रहरी कार्यालयको हुन्छ अथवा स्थानीय निकायको हुन्छ अथवा सङ्घीय प्रदेशको कसको हुन्छ? त्यो राजमार्गको चाहिँ दायित्व चाहिँ ट्राफिक लाइट हाल्ने दायित्व मेन मुख्य दायित्व चाहिँ कसको हो?
ट्राफिक प्रहरीको विषय नै पर्दैन, हाम्रो अघि नामले नै क्लियर छ। हामी ट्राफिक व्यवस्थापन, राजमार्ग सुरक्षा हो।
तर बत्ती नहुँदाखेरि त तपाईँहरूलाई समस्या आयो।
राजमार्ग सुरक्षा त ट्राफिक व्यवस्थापन गर्ने हाम्रो काम हो। अब बाँकी भनेको त सडक विभाग, यातायात व्यवस्था विभाग, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारकै हो, उहाँहरूले नै गर्नुपर्छ।
हजुर। जस्तो अहिले चाहिँ जस्तो बर्खामा धेरै जसो त अब हाम्रो मुगली नारायण सडक अथवा नारायण मुगली सडकमै बढी कति बेला चाहिँ पहिरो खस्छ अथवा जाम हुन्छ, हुनै हुँदैन। यो बारेमा चाहिँ तपाईँहरूले कस्तो यो हुन्छ नि, अब त यो त नियमित वर्षै पछि भइराखेको कुरा हो नि त, कहिलेकाहीँ त सुक्खा पहिरो हिँड्दा पनि खस्छ। यो बर्खामा चाहिँ यो ट्राफिकहरूको व्यवस्थापन गर्नलाई अथवा जोखिम कम हुनलाई अथवा पहिरोलाई चाँडो हटाउनलाई यो चाहिँ के कस्तो तरिकाको चाहिँ एउटा समन्वय भइरहेको हुन्छ अथवा व्यवस्थापन गरिरहेको हुन्छ अथवा योजना भनौँ के भन्छ, प्रि प्लान अथवा प्रि सुरक्षा?
प्रि प्लान सुरक्षा योजना भन्न पनि सकिन्छ।
हो हो।
हजुरले जुन विषय उठाउनु भएको छ, यो गत वर्ष म हाजिर हुँदा तुइन खोलामा पहिरो गएर 3 देखि सडक अवरुद्ध थियो र प्रि माइन्ड मेकअप भइसकेको हुन्छ हाम्रो। हामी यहाँ आउँदाखेरि आफ्नो एरियामा के छ त, जस्तै यहाँ आउँदाखेरि यो मुगलिङ नारायणघाट मेरो प्रमुख समस्या, दोस्रो समस्या मुगलिङका नागढुङ्गा, तेस्रो समस्या रोसी खोला, काभ्रेबाट सिन्धुली निस्किने बाटोमा सडकै जगदेखि बगाएको छ, चौथो समस्या हेटौँडाबाट काठमाडौँ जाने सडक, पाँचौँ समस्या रसुवा सडक, छैटौँमा अरनीको राजमार्ग हुँदै तातोपानी जाने सडक। यस्ता कुराहरू किन लगभग किन भन्दा यहाँ समस्या आउँछ है छ भन्ने कुरा लगभग हामीलाई जानकारी भइसकेको हुन्छ। र हामी अब हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि यो विषय त एकदम मोनिटर गरिरहनु भएको छ र हजुरहरूले जुन सामाजिक सञ्जालमा विभिन्न न्युजहरू मार्फत किन जनतासम्म पुर्याउने काम पनि गरिरहनु भएको छ।
हो।
विषय के भन्दाखेरि यो दुर्घटना हुने बित्तिकै सडकमा हजुरले अझै आज मैले भनेपछि अझै वाच गर्नुहुन्छ जस्तो लाग्छ मलाई, एकदमै छिटो पुग्छ क्या। हामीसँग अरू जस्तै हामीले भन्ने गर्छौँ संसारका प्रमुख सहरहरूमा ट्राफिक व्यवस्थापन प्रविधिले हुन्छ, नेपालमा हातले हुन्छ, म्यानुअलले हुन्छ।
हो।
यो किन भन्दा हामी प्रविधि मैत्री हुनुपर्छ भन्ने छ, तर हामीसँग इभन डोजर पनि छैन कि राम्ररी काम गर्नलाई। तैपनि हामी तत्काल घटना घट्ने बित्तिकै र जनताले तुरुन्तै फोन पनि गर्नुहुन्छ, चालक र यात्रुहरूले फोन गरिहाल्नुहुन्छ, अरूले फोन गर्नुहुन्छ, सबै सूचना प्रहरीबाट आउँछ भन्ने हुन्छ।
हो। या छैन। हो।
त्यसै हामी दुर्घटना भयो, सडक अवरुद्ध भयो, यस्तो छ है भन्ने थाहा पाउने बित्तिकै पहिला हामीले
उपकरणहरू
एउटा टोली हामीले मुभ गरिहाल्छौँ, खटाइसक्छौँ, त्यहाँ डिप्लोय गरिहाल्छौँ र त्यहाँबाट थप इन्फर्मेसन पाइसकेपछि कहाँ के के चाहिने हो, कस्तो किन ब्याकअप चाहिने हो, त्यही अनुसारको रिपोर्टिङ हुन्छ।
के के चाहिन्छ, कति जनशक्ति चाहिने,
रिपोर्टिङ अनुसार हामी खट्ने गर्छौँ। हिजो पनि त्यही हो, आज पनि त्यही हो। जस्तै बिहान आजकै कुरा गर्नुपर्दा 3-4 पटकसम्म ठाउँ ठाउँमा अवरुद्ध भएको थियो सडक। त्यहाँको आवश्यकता अनुसार हामीले डोजर लाने हो कि लोडर लाने हो कि स्क्याभेटर लाने हो कि समन्वय सडक विभागसँग कोसँग समन्वय गर्नुपर्छ, सडकको काम गर्ने ठेकेदारसँग समन्वय गर्नु पनि गरिरहेछौँ।
समन्वय। ए
रोसी खोला पनि दिउँसो बन्द भएको थियो, त्यहाँ पनि समन्वय भइरहेको थियो। अब हुँदै गरेर अघि भर्खर मुगलिङमा 2 घन्टै जाम भयो, त्यसमा पनि हाम्रो समन्वय थियो। कति चाहिन्छ त, एउटाले काम गर्छ, दुईवटा भयो हुन्छ, तिनवटा चाहिने, चारवटा चाहिने, ट्राफिक कहाँ रोक्न पर्ने हो, सक्दासम्म हामी सडकमा खटिएर म्यानेज गर्ने प्रयास गरिरहेको हुन्छौँ। तर समस्या कहाँ हुन्छ भन्दाखेरि जति हामीले अपेक्षा गरेको सहयोग फेरि नागरिकबाट पाउँदैनौँ। किन भन्दा एकदम जेन्टलम्यान हुनुहुन्छ, उहाँलाई ओभरटेक गर्नैपर्छ, अगाडि जानैपर्छ, ओभर स्पिड चलाउनै पर्छ, उहाँलाई हतार भइरहेको हुन्छ, म पनि झरेर सहयोग गर्छु नि भन्ने फेरि पाउँदैनौँ। तर हामीले भरमग्दुर प्रयास गरेर ट्राफिक म्यानेजमेन्ट गर्ने प्रयास गरिरहेको हुन्छौँ र गरिरहेछौँ।
जस्तो सवारी सुरक्षा योजना गर्दै गर्दा तपाईँहरूलाई चाहिँ जस्तो रातभरि चाहिँ आकाश गडगडायो, पानी पऱ्यो भने त भोलि त केही न केही हुन्छ भने त अलर्ट हुनुहुन्छ होला नि है तपाईँहरू? कसरी चाहिँ हुन्छ त्यो? पानी त सबैभन्दा डेन्जर, खोला खोला बढ्छ कि बाटो भत्काउँछ कि होइन, पहिरो जान्छ कि, त्यसमा चाहिँ कुनै त्यस्तो ऊ हुन्छ अगाडि चाहिँ त्यो सिम्टम देखाइसकेका हुन्छ नि त, पानीको वर्षा एकदम हेभी रेन भयो भने त तपाईँहरूको त्यो चाहिँ भोलिपल्टको अथवा तत्काल उतिखेरै हुने कुराको चाहिँ त्यो म्यानेज टिम चाहिँ कसरी चाहिँ एक्टिभ हुन्छ?
अब यस्तो हुन्छ हजुरको, जस्तै बर्सातको समय सुरु हुने बित्तिकै स्वत राजमार्ग अवरोध हुन्छ, ढुङ्गा खस्छ, पहिरो जान सक्छ भन्ने कुरा हामीले पहिले नै गेस गरिसकेका विषय हुन्छ, थाहा भइरहेको हुन्छ। मौसम व्यवस्था विभागले जारी गरेको सूचनाहरूलाई पनि हामीले आधार बनाउँछौँ भने हुँदै गरेको मौसमलाई पनि ख्याल गरेर सम्भावना यस्तो छ, यस्तो हुनसक्छ भनेर जस्तै हामीले अनुरोध गरेर हुन्छौँ नि त। जिल्ला प्रशासन कार्यालयले सूचना निकालेर राति 10 बजेदेखि सडक किन ढुङ्गा खस्न सक्ने कारणले गर्दा भनेर 4-5 दिन अगाडि पनि सडक 8 बजीबाट बिहान 5 बजीसम्म बन्द भएको थियो मुगलिङ नारायणघाट भने। यस्तो हामी त स्वाभाविक रूपमा एलर्ट हुनैपर्छ र भइरहेको हुन्छौँ। र हामीलाई त राति 12 बजे छ, कति बजे छ घडीमा 2 बजे छ, हजुरहरूलाई जस्तो कहाँ अहिले उठ्ने हो 3 बजे छ भन्नेसित सरोकारै हुन्न। हामीले घडी हेर्दैनौँ, उठ्ने भनेपछि उठ्ने, जाने भनेपछि जाने, आफ्नो काम फत्ते भएपछि आएर त्यो समय फेरि रेस्ट गर्ने कुरा भइहाल्छ। तर राति उठाइसकेपछि ब्यारेकमा सिटी फुकिसकेपछि उठ्नुपर्छ भन्ने भइसकेपछि हामीले घडी हेरेर उठ्दैनौँ, किन त्यसले कामै गर्दैन।
जस्तो नेपाल प्रहरीसँग पनि हजुरहरूको कोअर्डिनेसन त हुन्छ नै होइन?
नेपाल प्रहरी र ट्राफिक प्रहरी भनेको एउटै हो।
एउटै हो, तर अलिकति
अहिले मेरो जब नेचर, अहिले मैले ट्राफिकको काम गरिरहेको छु भने हिजो म नेपाल प्रहरीकै काम गरिरहेको थिएँ, अहिले ट्राफिकको काम गरिरहेको छु, भोलि फेरि मैले नेपाल प्रहरीकै काम गर्छु।
हो
हामीमा त्यस्तो छैन। जस्तै यो अहिले बसन्जरी मैले यो सेतो टोपी लाउन्जरी मैले ट्राफिकको काम गरे मात्रै हो, नभए अहिले जिल्लाको एसपी साहब उहाँ जिल्लामा हुनुहुन्छ, भोलि उहाँ ट्राफिकमा आउनुहुन्छ, म जिल्लामा जान्छु, हुने त्यही हो।
हो हो।
त्यसमा किन भन्दा अन्य केही छैन
नेपाल प्रहरी चाहिँ ट्राफिक जाँदै गर्दा केही अनुभव त हुनुपर्छ होला नि त, ट्राफिक सम्बन्धी त एक्स्ट्रा विशेष चाहिँ ट्रेनिङ अथवा केही त हुन्छ होला नि, त्यस्तो हुँदैन?
एकदम। किन भन्दा यो ट्राफिक प्रहरीमा आउनको लागि ट्राफिक व्यवस्थापन सम्बन्धी तालिम गर्नै पर्छ, गरेको हुनुपर्छ, निश्चित मापदण्ड छ, मापदण्ड पुरा गरे हुनुपर्छ, योग्यता कम्तीमा एसएलसी पास गरेकै हुनुपर्छ ट्राफिकमा आउनलाई भने, सवारी चालक अनुमति पत्र भएकै हुनुपर्छ।
ए भनेपछि नर्मल बाटोमा चाहिँ बिलबुक लाइसेन्स चेक गर्न मिल्ने मान्छे चाहियो, त्यो इङ्ग्लिस नेपाली।
किन भोलि ट्राफिकमै काम गर्ने मान्छे सवारी मिल्ने जानेको मान्छे र तालिम गरेको मान्छे हुनु पर्यो, कर्मचारी हुनु पर्यो र उहाँ ट्राफिकमा आउनुहुन्छ, ट्राफिक तालिम गर्नुहुन्छ र सडकमा ट्राफिक व्यवस्थापनमा खटिनुहुन्छ।
जस्तो यो भन्दै गर्दाखेरि ट्राफिकले के के कुरामा जान्नुपर्छ, जस्तै मैले हजुरलाई कुरो दिएँ उदाहरण, अनि के अरे जो जिल्लाको होइन प्रदेशको चाहिँ भूगोलको बारेमा होइन, प्लेसको बारेमा, ठाउँको बारेमा त जान्नुपर्छ नै होला। यो बाहेक चाहिँ के के कुरा चाहिँ 1 2 3 4 ट्राफिक प्रहरीहरूले जान्नै पर्ने कुराहरू अथवा त्यो अनुभव गर्ने कुराहरू चाहिँ के के हुन्छ त्यो?
जान्न सबैले जान्नुपर्ने विषय हुन्छन्, तर पनि टेक्निकल्ली ठ्याक्कै भन्नुपर्दा अहिले सवारी चालक अनुमति पत्र हेर्न जान्नु पर्यो एक नम्बर।
हो, तर टेक्निकल्ली रूपमा अथवा एउटा
ई चलान भन्ने हामीले नयाँ प्रविधि सुरु गरेका छौँ।
यो कहिलेबाट कस्तो हो यो चाहिँ ई चलान भनेको चाहिँ फेरि?
यो ई चलान भनेको अब हजुरले नागरिक एप्समा हजुरले लाइसेन्स देखाउनुहुन्छ, हजुरले लाइसेन्स लिनुभएको छ भने हामीले त्यही मार्फत त्यसैलाई आधार बनाएर मोबाइलबाटै हजुरलाई चिट काट्छौँ। मोबाइलमै सबै इन्ट्री गरेर टिबिआरएस भन्ने हुन्छ, traffic violation record system recognition system भन्ने हुन्छ। त्यसमा सेन्ड हुने बित्तिकै हाम्रो एउटा सफ्टवेयर हो, त्यहाँ जान्छ, हजुरले चिट काट्नु पाउनुहुन्छ हजुरको क्युआर कोडबाट। जहाँ त्यो टिबिआरएस सिस्टम हाम्रो ई चलनले काम गरिन्छ, काम गरेको ठाउँमा तपाईँको त्यहाँ चिट काट्ने जे गल्ती गर्नुभएको छ त्यसको जरिवाना स्वरूप चिट काट त्यो हजुरलाई त्यहाँ काट्ने काम हुन्छ, ट्राफिक रुल्स भाइलेसन गरे बापत। र तपाईँले डिजिटल्ली नै क्युआर कोड मार्फत पैसा पे गर्न पाउँछ नागरिक एपमा, एप खल्ती यी माध्यमहरूबाट हजुर आफै खटिनु जान पर्दैन भन्ने नै हो।
जरिवाना जस्तो हामीले अहिले ई चलान माध्यमबाट नागरिक एपमा चाहिँ राखियो भने हामीले बिलबुक लाइसेन्स बोक्नु पर्दैन, त्यसो भए फिजिकल रूपमा बोक्नु पर्दैन कागज, के हो?
अब यस्तो छ हजुरको यो ई चलान भनेको जस्तै अहिले हामीले सुरु गरेका छौँ, तर 100% ई चलनमा प्रवेशै गरेर काम गर्न सकिरहेको अवस्था छैन, अवेरनेस पनि चाहियो।
छैन, छैन, त्यो अवेरनेस पनि चाहियो, त्यो जान्न पनि पर्यो टेक्निकल।
तर जुन अहिले बाहिर आइरहेछ त्यो त्यो विषयमा हामीले सुधार गर्दै लगेछौँ र भोलि कागजपत्र नबोकिकन, तर कागजपत्र बोक्दै नबोक्ने भन्ने होइन कि कागजपत्र हामीले नियन्त्रण नलिकन बोक्न त पर्छ, तर हामीले नियन्त्रण नलिकन काम गर्न मिलोस् भन्ने हामीले चाहेको हो।
हो, पर्छ। ए सुरुको स्टार्टिङ फेजमा चाहिँ चेक गर्नलाई तपाईँहरूले बिल बुक अथवा लाइसेन्स चेक गर्न लाउनु भयो भने ई चलान अथवा त्यो एप्स मार्फत भन्नुभयो होइन, नागरिक एप्स मार्फत देखाउन मिल्ने हो।
किन जस्तै हो हेर्न मिल्ने हो, त्योमा लाइसेन्स हेर्न मिल्ने हो।
ए हो
हजुरले त जसको गाडी पनि एउटा चालकले जसको गाडी पनि चलाउने भयो नि त, चलाउँदाखेरि त सबै किन बिल बुक त त्यहाँ हुँदैन, त्यही भएर बोक्न पर्छ।
हो हो, हुँदैन, पर्छ।
तर विषय के भन्दा उहाँले नागरिकता उहाँको लाइसेन्स देखाउनु भयो भने अरू डकुमेन्ट हेरिसकेपछि दुरुस्त छ भने र उहाँले केही गल्ती गर्नुभएको छ भने त्यसैको आधारमा उहाँले त्यहीँबाट त्यही अन the spot पैसा तिरेर जान पाउने गरी हामीले तयारी गरिरहेछौँ।
भनेपछि यसमा बिल बुक चाहिँ हुँदैन, ई चलानमा लाइसेन्सको मात्रै काम सुरु भयो कि त्यही हो?
यी चलनमा लाइसेन्स अनिवार्य हुनैपर्छ, नभए काट्न मिल्दैन।
भनेपछि बिलबुकको एक्सपायरी भएको अथवा त्यो चाहिँ त्यहाँबाट हेर्न मिलेन कि ई चलान मार्फत के?
यसो छ, त्यो बिल बुक एक्सपायरी भएको भनेको त बिल बुकमै लेखिया हुन्छ, त्यो ई चलनबाट जान परेन, बिल बुकबाटै थाहा हुने भयो।
ए ए भनेपछि यो मार्फत अरू चाहिँ के के हुन्छ? जस्तो हुन्छ नि रुट अनुमति हुन्छ, अर्को के हुन्छ होइन, लामो दूरी छोटो दूरी यस्तो चाहिँ अब फिजिकल रूपमै बोकेर हिँड्न पऱ्यो कि अब प्रविधि आइसक्यो?
हो, त्यो यस्तो छ हजुरको यो रुट पर्मिट भन्छ, यो रुट पर्मिट छ कि छैन भन्ने कुरा पनि यी भाडाका सवारी साधनहरूलाई हेर्न पर्ने हुन्छ।
त्यो टाइमिङको कुरा पनि होला होइन, कति कुराहरू।
अब टाइमको पनि टाइम कार्ड जहाँ कहीँ लागू भएको छ भने त्यो टाइम कार्डको कुरा हुनसक्छ। अब ट्राफिक प्रहरी भइसकेपछि यिनी कुराहरू मेन। अब हजुरको रोडमा बसेर रोक्न सक्ने पनि किन ट्राफिकले चालकले बुझ्ने सिटी बुझ्ने लेभलको तरिकाको सिटी पनि बजाउन सक्नु पर्यो र बुझ्ने भाषामा रोक्न पनि सक्नु पर्यो, सकेर चेक जाँच पनि गर्न सक्नु पर्यो।
सक्नु पऱ्यो।
अब विषय यिनै नै हुन् र जरिवाना काट्ने अधिकार ट्राफिक प्रहरीलाई मात्र भए भएर ट्राफिक प्रहरी भन्ने छुट्टै समूह बनाए भएर कामहरू लगाएको, कि नभए फेरि भोलि लथालिङ्ग अव्यवस्थित हुनसक्छ भन्ने नै हो।
जस्तो प्रविधिको कुरा गर्दाखेरि हामी चाहिँ एसियामै पनि धेरै पछाडि छौँ कि बाहिर तपाईँ एसियन अरू कन्ट्रीहरू जानुहोस्, चाहे जापान के अरे थाइल्यान्डहरू होइन अथवा जापानहरू दक्षिण एसियाहरूमा जाँदाखेरि त्यहाँ त ट्राफिकै देखिँदैन, प्रविधिले काम गरे होला होइन। अलिकति केही भयो, ओभर स्पिड भयो, एक्सिडेन्ट भयो भने फेरि तुरुन्तै आइसकेका हुन्छ। तर हामी धेरै पछाडि छौँ। किन प्रविधिमा यो सरकारले अलिकति ढिला सुस्ती गरेको हो कि अथवा तपाईँहरूले युज गर्न नसकेर हो कि प्र्याक्टिस नभएको हो कि के हुन्छ, अलिकति यो बारे पनि जानकारी पाउनु।
यो विषय कस्तो लाग्छ भन्दा मैले सुरुमै पनि जोडेको थिएँ, नेपाल के अरे विश्व संसारका प्रमुख सहरहरूमा ट्राफिक व्यवस्थापन प्रविधिले गर्छ, नेपालमा हामीले मेनुअली गर्नु परेको छ, यो स्वाभाविकै हो।
म्यानुअली।
र जुन विदेशमा ट्राफिक प्रहरी सडकमा देखिन्नन्, केही पर्यो भने आइहाल्छन्, त्यो सबै प्रविधिले हो। हामीले पनि त्यही चाहन्छौँ।
तर हाम्रो उसमा नेपालमा त
काठमाडौँबाट चितवनबाट काठमाडौँ गएको गाडीलाई मुगलिङमा नौबिसेमा कहीँ डिजिटल चेक पोइन्ट होस्, डिजिटल चेक पोइन्टले आफै सम्पूर्ण त्यसको किन वातावरण प्रदूषण ठिक छ कि छैन, गाडीका कागजपत्र ठिक छ कि छैन, सबै कुरा चेक पोइन्टमा त्यहीँ इन्ट्री होस्, पटक पटक ठाउँ ठाउँमा त्यसको वेट ठिक छ कि छैन, सबै कुरा ओभरलोड बोकेको छ कि ओभर प्यासेन्जर छ कि चिट काटेको छ कि छैन, समयमा रिन्यू भएको छ कि छैन, सबै कुरा एउटै चेक पोइन्टमा डिजिटल चेक पोइन्टको सिस्टमबाट होस् भन्ने हामीले पनि चाहन्छौँ। यो नभएकै हो, यो हुनपर्छ।
तर हामी नेपालमा सीमित स्रोत साधन पनि भएर पनि होला नि त होइन, त्यो भन्न मिल्छ?
अहिले नेपालमा भएर होला होइन, छ नै, किनभने हामीसँग यही चितवन तपाईँले अघि भन्दै गर्दा यत्रो ठुलो सहर भनेर हामीले चितवनलाई भनिरहेछौँ। अब चितवनमै हजुरको न ट्राफिक लाइट छ, न सडकमा मोनिटर गर्न सक्ने कुनै सिसिटिभी एनपिआर क्यामेराहरू जसले चेक पोइन्ट होइन, यी कुराहरू चितवनमै छैन। काठमाडौँभन्दा पछाडि अलिअलि बुटोल भैरवा देख्न पाइन्छ, अलिअलि पोखरामा देख्न पाइन्छ, अरू सहरमै हुन सकेका छैन। त्यही भएर प्रविधि मैत्री बन्नपर्छ।
प्रविधि फेरि महँगो पनि होला धेरै, त्यो कारणले हुनसक्ला होइन।
अब यो महँगो र सस्तो भन्दा पनि हजुरलाई ठ्याक्कै युएनडिपीको हजुरको एउटा के भन्दा यो विश्व होइन डोनेसन होइन, यो एउटा विषय के छ भन्दाखेरि अब संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स SDG भन्छ, त्यसले 2030 सम्ममा नेपालमा सवारी दुर्घटनाहरू हुने घाइते र मृत्युको सङ्ख्या 50% घटाउने भनेर 30 सम्ममा अहिले भएको भनेर 10 वर्ष अगाडि नै किन भन्दा जुन घोषणा गरेको थियो, लक्ष्य राखेको थियो र 2050सम्म 0%मा झार्ने, सवारी दुर्घटना र मृत्युदर 0%मा झार्ने भनेर किन भन्दा जुन लक्ष्य लिएको थियो र नेपालले पनि त्यसलाई किन अनुसरण गरेर काम गर्दै गरिरहेको अवस्था हो।
डोनेसन 2030सम्ममा, अब 4 वर्ष मात्रै बाँकी छ। ए लक्ष्य राख्यो, अङ्गीकार।
र तिनलाई पनि पुरा गर्न लागि हामी प्रविधि मैत्री बन्नै पर्छ। ओभर स्पिड जस्तै हजुरको प्रविधि मैत्री कहाँ बन्नपर्छ भन्दाखेरि ओभर स्पिड चलाइरहेछ भने ओभर स्पिड नाप्ने त एउटा तरिका मेकानिजम हुनु पऱ्यो नि त।
हजुर,
हजुरले यहाँबाट मुगलिङ जाँदै गर्दा कहीँ ओभर स्पिड चलाउनु भयो भने ट्राफिक प्रहरीले अफिसमा बसेर थाहा पाओस्।
त्यो छैन हामीसँग,
हामीसँग अहिलेसम्म छैन, हामीसँग छैन।
त्यही फोनबाटै अथवा वाकीटकीबाटै गर्नुपर्ने।
बागमती प्रदेशमा जहाँ मैले हेर्छु त्यहाँ छैन।
अनि भनेपछि प्रविधिमा हामी धेरै पछाडि रहेछौँ। यसो भन्दै गर्दाखेरि हामीसँग के के छ त? जस्तो मापसे चेक गर्नु पर्ला, लापसे चेक गर्नु पर्ला, होइन, स्पिड चेक गर्नु पर्ला, यसमा के के प्रविधि छ?
अब निराशै हुने कुरा नगरौँ, किन विकास यो राम्रो हुने क्रममा छ।
सधैँ
जस्तै हामीसँग मापसे गर्नलाई ब्रेथ एनालाइजर छ, ब्रेथलाइजर भन्छौँ हामीले, त्यो छ।
हो हो।
लापसे गर्नलाई किट किन्न पाइन्छ, हामीले किट किनेर स्थानीय तहहरू विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको सहयोगमा र केही मात्रामा नेपाल सरकारबाट हाम्रो प्रहरी प्रधान कार्यालय हुँदै आएको किटहरू मार्फत हामीले लापसे चेक गरिरहेछौँ।
भनेपछि लापसे र मापसेको फरक हुन्छ है चेकिङ टेक्निक चाहिँ, प्रविधि चाहिँ।
हो, हजुरले ठ्याक्कै छोटकरीमा र सिधा भाषामा भन्नुपर्दा रक्सी सेवन गरेकोलाई मापसे भन्नु, मादक पदार्थ भन्ने भयो।
मापसे भनिन्छ, लागु पदार्थ सेवन गरे
लागु पदार्थ गाँजा, अरू किन्दा ब्राउन सुगरहरू त्यस्तो त्यस्तो जे जे छन् ती खानेहरूलाई लापसे भन्ने भयो।
ब्राउन सुगर, फेन्सी लाइट, कोरेक्स के के भन्छ नि होइन?
यो फरक नै विषय हो र तिनीहरू हामीले चेक गर्छौँ। मेकानिकल टेस्ट, किन जुन सवारी साधनको मेकानिकल चेक भन्ने हुन्छ जुन अनिवार्य गर्नैपर्छ, त्यो पनि हामीले गरिरहेको हुन्छौँ। ट्राफिक प्रहरीले विभिन्न सङ्घ संस्थासित भनौँ, उहाँहरूको सडक विभागसँग सहकार्य गरेर हामीले यो मेकानिकल टेस्ट गर्ने काम पनि गरिरहेछौँ।
सहकार्य गरे
स्वास्थ्य कार्यालयसँग समन्वय गरेर ट्राफिक प्रहरीले चालकहरूको स्वास्थ्य परीक्षण पनि गरेका छौँ।
चालकको परीक्षण।
अब छोटोमा भन्नुपर्दा मैले यहाँ भर्खरै डाटा नै भने पनि ठुलो मात्रामा जस्तै हामीले हजुरको कति गरेछौँ त भन्ने हामीले यहाँ डाटा हेऱ्यौँ भने यो डाटाले के देखाउँछ भन्दा अब जस्तै गत वर्ष 3110वटा 10 पटक हामीले लापसे चेक गरेछौँ।
भनौँ न 3110 पटक
3110जनालाई चेक गरेछौँ। 10जना चालकलाई चेक गर्दाखेरि 338जनाले लागु पदार्थ सेवन गरेर चलाएको भेटियो।
खाएको भेटियो। यो कसरी अनुमान, छड्के जाँच हो कि नियमित हो कि? अलिअलि लापसे गरेको मापसे गरेको मान्छे अलिकति तपाईँहरूले हेर्ने बित्तिकै अलिकति थाहा पनि पाउनुहुन्छ होइन?
त्यस्तो होइन, होइन होइन त्यस्तो हुन्न।
अलिकति हेर्दाखेरि के हुन्छ नि त उसको व्यवहार,
यो हेरेर थाहा पाउने भन्ने विषय होइन। यो विषय के हो भन्दा
शङ्का त गर्न मिल्यो नि त।
होइन, चालकले किन भन्दा चलाइरहेर आयो बेलामा हामीले ऱ्यान्डमली किट समस्या छ, हरूलाई छोटो उसमा भन्नुपर्दा किटको समस्या छ।
ए भनेपछि अभाव भन्नुभयो, अभाव पनि भयो, महँगो पनि भयो होइन कि?
एउटा किटलाई 500 प्लस पर्छ, महँगो पनि भयो, त्यो पनि मागेर चलाउनु पर्ने अवस्था छ।
सरकारबाट त्यस्तो ऊ छैन सप्लाई,
सरकारबाट जति हुनुपर्ने छैन, जति हुनुपर्ने छैन, धेरै चाहिएको छ, सेवनकर्ता धेरै हुनुहुन्छ।
तर यहाँ धेरै चाहिएको छ। अहिले त मापसे भन्दा लापसे चुनौती भनिन्छ हो।
हो होइन, सँगै हो लापसे त्यो दुइटैले किन्दा मान्छेलाई किन भन्दा उही यस्ता लागु पदार्थ मादक पदार्थ सेवन गरेपछि हुने असर जुन भ्रमात्मक, उत्तेजनात्मक र सृजनात्मक शिथिलात्मक भन्छ कि हजुरको भरम, कसैलाई भरम सिर्जना गरेर हुन्छ।
हो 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 हो
भरम सिर्जना गर्नेले मैले के गरेँ भन्ने थाहा नै पाउनुहुन्न चालकले।
थाहा हुन्न,
कस्तो खाइसकेपछि कसैले किन उत्तेजनामा किन भन्दा आएर किन कहीँ लड्ने बल प्रयोग गर्ने आवेशमा आइरहेको हुनुहुन्छ भने कोही शिथिल हुनुहुन्छ, झुम्म पर्नुहुन्छ, जहाँ भयो त्यहीँ सोधिदिनुहुन्छ, मैले के गरेँ भन्ने पनि किन हुँदैन।
आवेशमा कोही चाहिँ झुम्म थाहा
त्यसले गर्दाखेरि यो लागु पदार्थ मादक पदार्थ सेवन गर्नेलाई पर्नेलाई त्यस्ता असरहरू पर्छ। उहाँले सवारी चलाइदिनु भयो भने त ठुलो क्षति हुन्छ। त्यही भएर
ठुलो क्षति उहाँलाई आफूलाई क्षति त भइहाल्यो, अरू यात्रुहरूको होइन, दर्जनौँ यात्रुहरूको त झन् जोखिम भयो।
हो यात्रुहरूको पनि चालकको हातमा धेरैको जिन्दगी छ र बहुत संवेदनशील विषय पनि हो।
हो हो
त्यही भएर हामीले चालकहरूलाई चेक गर्ने गरेका छौँ र हजुरहरूलाई पनि हामीले आह्वान गर्छौँ किन सबै मिलेर गर्नुपर्छ र कन्ट्रोल गर्नुपर्छ भन्ने।
हो। यो मापसे र लापसे अलग अलग खाने हुन्छ कि चालकहरू दुइटै खाने पनि हुन्छ कि हुन्छ? त्यो थाहा पाउनु भएको छ कि? जस्तो दुइटै खाएर चलाउने, मापसे नि गरेको छ लापसे नि गरेको छ।
अब यो हुनसक्छ, तर हामीले टेस्ट गर्दा एउटा टेस्ट गरिसकेपछि अब नर्मल्ली अब यही गरेर रहेछ, यही यसैको असर हो भन्ने हुन्छ। नभए अब रक्सी खानेले गाँजा नखाने भन्ने त हुँदैन होला नि त पक्कै, त्यही भएर खाएको हुनसक्छ।
अहिले आम दर्शकहरूले पनि हेरिरहनु भएको छ, जस्तो मापसे गरियो, एउटा ऐन कानुन त छ, के कारबाही के हुन्छ, मलाई के हुन्छ भन्ने हुन्छ, लापसे गर्दा के कारबाही हुन्छ, जो गरिसकेको मान्छेलाई के हुन्छ भन्ने हो भने अर्को कुरा भोलि गर्नलाई पनि डर होस् अथवा गर्न हुँदैन भन्ने एउटा चाहिँ म्यासेज पनि जाओस्। के हदैसम्मको मापसे गरेर सवारी चलाउनलाई अथवा लापसे गरेरलाई के के कारबाही अथवा कतिसम्म हदसम्म गर्न सकिन्छ, के छ त्यो?
यस्तो छ हजुरको यो विषय कस्तो भन्दा मापसे गरेर सवारी चलाउनु भयो भने पहिलो काम त प्रचलित कानुन बमोजिम सवारी तथा यातायात व्यवस्था ऐनमा भएको व्यवस्था बमोजिम हामीले उहाँहरूको सवारी साधन नियन्त्रण लिन्छौँ। उहाँहरूलाई पहिला सवारी चलाउनु दिन्न, उहाँलाई पहिलो कारवाही त्यही नै भयो। उहाँको स्वास्थ्य परीक्षण गरेर मापसे गर्नुभएको छ भने थाहा पाएपछि हामीले उहाँलाई कि त थुन्छौँ आवश्यकता अनुसार,
थुन्नै पनि पर्छ है।
आवश्यकता अनुसार, किन सार्वजनिक सवारी साधन चलाउनु भएको छ, टन्न यात्रुहरू लिएर आउनु भएको छ, दुर्घटना गराउनु भएको छ भनेपछि हामीले थुन्न पनि सक्छौँ।
त्यो अपराधै जस्तो मानियो त होइन?
कि त थुन्छौँ कि त कसैको जिम्मा लाएर सवारी साधन त्यहीँ राखेर छोड्छौँ, भोलिपल्ट जरिवाना गरेर छोड्छौँ। अरू नै क्षति पुर्याउनु भएको छ भने उहाँले पुर्याएको सम्पूर्ण क्षतिको उहाँलाई क्षतिपूर्ति दिलाउने काम गर्छौँ।
यो क्लास पनि लिने भन्ने थियो नि, त्यो के छ त्यो?
होइन, मैले भन्दैछु।
हजुर,
त्यसपछि यो क्लासै लिन पर्ने त उहाँहरू खास होइन जस्तो लाग्छ मलाई, तर पनि किन त उहाँहरूलाई त दण्डै गरेर ठिक पार्नुपर्ने जस्तो लाग्छ मलाई, मेरो पर्सनल कुरा के मेरो उसमा त।
हो हो,
तर किन हामीले क्लास लिएर उहाँहरूलाई अनिवार्य रूपमा क्लास लिएर अबदेखि नगर्नु होला भनेर सम्झाएर पठाउने काम पनि गर्छौँ।
सचेतना एउटा चाहिँ होइन,
सचेतनामूलक कार्यक्रम अन्तत हामीले सम्झाउने काम गर्छौँ भने अर्को यो लापसे गरेर सार्वजनिक सवारी साधन र व्यक्तिगत आफ्नो सवारी साधन दुईटैले चलाएको भेट्न सक्नुहुन्छ। यदि यात्रुवाहक सार्वजनिक सवारी साधन लापसे गरेर चलाउनु हो भने हामीले थुनेर उहाँलाई मुद्दै चलाउनु।
मुद्दै चल्छ है त्यो।
लागु पदार्थ सेवन गरेर सवारी चलाएकोमा हामीले मुद्दा चलाउँछौँ र अब यो प्रक्रियामा हुन्छ छ र हामीले किन भन्दा उहाँहरूलाई मुद्दा चलाउने मात्र होइन, उहाँको सवारी चालक अनुमति निलम्बनको लागि पनि यातायात व्यवस्था कार्यालयमा लेखेर पठाउँछौँ।
कतिदेखि कतिसम्म
यो प्रहरीले आफूले गर्ने होइन, यातायात व्यवस्था कार्यालयमा उहाँको सवारी चालक अनुमति पत्र निलम्बन गर्नलाई लेखेर पनि पठाउने गरे हम।
हो भनेपछि जेल सेल यस्तो बस्ने भन्ने चाहिँ हुँदैन, धेरै लामो त्यस्तो बस्नुपर्छ।
यो लागु पदार्थ सेवन गरेर सवारी चलाए बापत, लागु पदार्थ सेवन गरे बापत जे सजाय हुन्छ उहाँहरूलाई पनि त्यही सरहको सजाय हुन्छ।
जस्तो अहिले मैले जोडिहालेँ, यात्रुवाहक सवारी साधन चलाउने चालकले लापसे अथवा मापसे गरेको र दुई पाङ्ग्रे सवारी साधनमा सिङ्गल चलाएको सवारी साधन बिच चाहिँ कानुनको चाहिँ कारबाही चाहिँ, कानुनी कारबाही चाहिँ के फरक हुन्छ भन्नु त?
त्यस्तो हुँदैन। हजुरको सवारी भनेको सवारी नै हो, तर हामीले संवेदनशीलतालाई हेरेर कारवाही गर्ने बेलामा मैले अघि नै हजुरलाई जोडेँ यो विषय। यदि यात्रुवाहक सार्वजनिक सवारी साधन चलाउने व्यक्तिले लागु पदार्थ सेवन गरेर चलाएर रहेछ भने धेरैको जिन्दगी जोडिया हुन्छ।
हो,
जोडिने भएर हामीले कारवाही उहाँलाई धेरै गर्नुपर्छ भन्ने हिसाबले मुद्दा चलाउने प्रक्रियामै लैरहेको हुन्छौँ। अब त्यो त उहाँ पर्सनल
जस्तो एउटा बाइक अथवा स्कुटर सिङ्गल चलाइरहेको छ, उसले लापसे नै गरेको छ, मापसे नै गरेको छ, त्यसको र यात्रुवाहक बस चलाउने चालकको कारबाही एउटै हुन्छ र?
एउटै हुनुपर्छ, एउटै हुन्छ।
हो,
कानुनमा त त्यो मोटरसाइकल चलाएकोले गर्यो भने छुट्टै, अर्कोले भने
त्यो त क्षति त जोखिम त उता यात्रु होइन, दर्जनौँ यात्रु बोकेका हुन्छ, तर त्यो एउटा स्कुटर अथवा मोटरसाइकल चल्ने त एकजना मात्रै उसैको लागि मात्रै भयो।
तर यस्तो छ हजुरले यो हजुरको जिज्ञासामा के छ भन्दाखेरि यो किन भन्दा हामीले भन्न मिल्दैन, किन भन्दा जे गरेको भए पनि गल्ती नै गरे हो, तर पछाडि को जोडिएछ भन्ने विषय मात्रै हो। गल्ती त सिङ्गल चलाउँदै गयो भने पनि त अरूलाई हान्ने पनि गर्न सक्छ नि त, अर्कोलाई हान्न सक्छ, क्षति गर्न सक्छ नि त।
उसले अरूलाई हानि पनि गर्न सक्छ, क्षति गर्न सक्छ।
लागु पदार्थ सेवन गरेर चलाउनु भनेको त त्यसै पनि अपराध हो र मादक पदार्थ सेवन गरेर चलाउनु पनि अपराध हो। यो त किन भन्दा हामीले उहाँहरूलाई बेला बेलामा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर भन्ने पनि गरिरहेको हुन्छौँ र हामीले जोड पनि दिएका छौँ। विद्यालय शिक्षामा समेत यो ट्राफिक दुर्घटना, ट्राफिक व्यवस्थापन सम्बन्धी कुराहरू जोड्नुपर्छ भनेर हामीले यो बेला बेलामा किन भन्दा हामीले कुरा उठाइरहेको विषय पनि हो।
यो शिक्षामा भनेपछि
अब सायद किन भन्दा जोडिएला जस्तो पनि लाग्छ र अहिले हामीले विद्यालयमा गएर तिनै कार्यक्रम चलाएको हुन्छौँ। किन भन्दा एउटा बालबालिकालाई, एउटा विद्यार्थीलाई सचेत बनाउन सकियो भने 6, 7, 8
सामान्य ट्राफिक नियमहरूको बारेमा पनि सिकाउन सकियो भने विद्यालय लेभलबाटै
हो। विद्यालयबाट त्यो ट्राफिक नियम सिकाउने मात्र होइन कि
सङ्केतहरू पनि हुन्छ नि, ट्राफिक सङ्केत।
आज विद्यालय बाहिर जुन विद्यार्थी छोड्न जाने अभिभावक हुनुहुन्छ आफ्नो विद्या बच्चा बच्चीलाई राम्रो शिक्षा, सक्षम अब्बल नागरिक अरूको भन्दा राम्रो बनाउनु भनेर लाँदै गर्दै गर्दाखेरि उहाँले हात मोबाइल फोनमा व्यस्त हुँदै गाडी चलाएर लानुहुन्छ, हेलमेट नलाइकन सवारी साधन चलाएर विद्यालयमा छोड्न लानुहुन्छ भने साँझ मादक पदार्थ सेवन गरेर हल्लिँदै घर आउनुहुन्छ, जुन बच्चाले के सिक्छ? र विद्यालय लेभलमा गएर हामीले पढाउन सक्यौँ र तपाईँको परिवारलाई, तपाईँका अभिभावकलाई यदि मापसे गरेर चलाउनु हो भने हामीलाई खबर गर्नुहोस्, होइन नि भोलिदेखि चढ्दिनँ भन्नुहोस्, हेलमेट नलाइकन स्कुलमा छोड्न जानु म जान्न भन्न सक्नुहोस्।
भनेपछि त्यहाँ स्कुल लेभलदेखि नै टपिक सिलेबस भइदियो भने ट्राफिक होइन सवारी अथवा ट्राफिक नियम सम्बन्धी विद्यार्थीले त्यहीँ सानैबाट सिक्छ भन्ने कुरा।
हो, त्यहीबाट आफ्नो घर परिवारलाई पनि सुधार्छ, आफू पनि सुध्रिन्छ र भोलि दुर्घटना ट्राफिक व्यवस्थापन राम्रो हुन्छ र दुर्घटना र मृत्यु घाइतेको सङ्ख्या घट्छ भन्ने जुन हाम्रो लक्ष्य छ त्यो पुरा हुन्छ भन्ने नै हाम्रो किन भन्दा बुझाइ भएको कारणले गर्दाखेरि हामीले उहाँहरू विद्यालयसम्म पनि पुगेका छौँ र विद्यार्थीहरूलाई भोलिन्टियर बनाएर सडकमा ल्याएर यो है ट्राफिक व्यवस्थापन भनेको भनेर जानकारी गराउने र उहाँहरूको सहयोग लिने र समन्वयात्मक रूपमा संयुक्त रूपमा परिचालित हुने काम पनि गरेका छौँ।
जस्तो ट्राफिक चाहिँ अब अन्ततगत दुर्घटनामै जोडिन्छ, सवारी दुर्घटना होइन, मानवीय क्षति, भौतिक क्षति होइन। यो चाहिँ नियन्त्रण त गर्न सकिँदैन कुनै पनि कुरा, न्यूनीकरण गर्नलाई तपाईँहरूले चाहिँ के के जस्तो न्यूनीकरणको उपायहरू भनौँ कि अथवा केहरू के के गर्नुहुन्छ? जस्तै अघि भन्नुभयो विद्यालयमा शिक्षक उ गर्नुभयो, चालकलाई अब बिचबिचमा होइन अब तपाईँको राजमार्गमा के शिक्षा सिकाउनेदेखि रिफ्रेसमेन्टका कार्यक्रमदेखि अरू के के हुन्छ, के के गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ र भोलिका दिनमा चाहिँ गर्ने कुराहरू चाहिँ के के छन् यो चितवन लगायत दसवटै जिल्लाको कुरा गर्दाखेरि?
अब मैले सुझावको रूपमा भन्दा पनि र हामीले गरेका काम विषय के अरे भन्नुपर्दा पनि यो दुर्घटनाको प्रमुख कारणमा 3O भन्छौँ कि हामीले खास 3O, जस्तै ओभर स्पिड, ओभरलोड, त्यसपछि ओभरटेक।
हजुर।
धेरैले हामीलाई कम्प्लेन गर्ने विषय पनि हुन्छ, ओभर स्पिड भयो। ओभर स्पिड तीव्र गतिको कारणले सबभन्दा धेरै दुर्घटना, चालकको लापरवाहीमा पनि भित्र पनि सबभन्दा धेरै दुर्घटना, त्यो भित्रको पनि फेरि सबभन्दा धेरै दुर्घटना भनेको ओभर स्पिड हो।
त्यो गर्दा कन्ट्रोल गर्न सकिँदैन, चाहेर पनि कन्ट्रोल गर्न सकिन्न है।
ओभर स्पिडलाई कन्ट्रोल गर्नलाई अहिले हामीले स्पिड डिटेक्टर क्यामेराहरू जस्तै जोड्ने क्रममा छ,
त्यो ठाउँ ठाउँमा छ, जोड्ने क्रममा छ। अब कसैले देखेको छैन, केही छैन, म जति नै स्पिड कुराउँछु भनेर के अरे कुदाउँछु भनेर भाग्दै गर्न सक्दैन।
जोडिसकेका छैन।
अब त्यो क्यामेरा जोडेपछि त्यसलाई के भयो, के क्यामेरा अरे त्यसको?
क्यामेरा जोडेपछि भाग्न सक्दैन, किन हाम्रो कन्ट्रोल रुममा मोनिटरिङ हुन्छ। हामीसँग अहिले हामीले अहिले पनि फिल्डमा गएर हामीले जुन हाम्रो लिडार गन, राडार गन भन्छौँ, लिडार गन, त्यो गनले पनि हामीले चेक गरिरहेको हुन्छौँ स्पिड कन्ट्रोल।
राडार हो, त त्योभन्दा पनि एडभान्स प्रविधि आइसक्यो, अब जडान गर्दै हुन्छ।
अब त सिसिटिभीबाट जुन हामीले जोडिया छ त्यो जोडेकैबाट काम भयो भने, काम सुचारू भयो भने हामीले त्यसबाट फेरि हाम्रो कन्ट्रोल रुममा कुन सवारी साधनको कति स्पिड छ भने त्यहीँ आउँछ, कन्ट्रोल रुमको मोनिटरमा देखिन्छ। देख्ने बित्तिकै हामीले त्योभन्दा अगाडिको स्टेसनमा रोक्न लगाएर कारवाही गर्छौँ।
त्यसको के के देख्छ त्यो क्यामेराले चाहिँ, त्यसको के के देख्छ त, अथवा क्रस भएको अथवा के भएको नम्बर प्लेट कसरी त्यो डिटेक्ट चाहिँ कसरी गर्नुहुन्छ त्यहाँ अफिसमै बसेर?
त्यो ANPR camera भन्छ, automatic number plate recognition camera भन्छ, के अरे क्यामेरा हो ANPR। त्यसमा के हुन्छ भन्दाखेरि हजुरको एक त नम्बर प्लेट आउँछ, त्यो यो सवारी साधनको नम्बर प्लेट यो भन्ने आइरहेको हुन्छ, फोटो खिचिरहेको हुन्छ प्रत्येक सवारी साधन क्रस। अहिले पनि हजुर रामनगरबाट क्रस गर्नु हो भने ANPR camera रामनगरमा छ।
जुनसुकै पनि छ, चाहे दुई चक्के होस्, चाहे चार चक्के होस्, चाहे 16 चक्के होस्, त्यसको सबै फोटो खिचिरहेछ अहिले पनि हो।
जुनसुकै सबैको फोटो खिचिरहेको छ अहिले। एक महिनादेखि रामनगरमा जुन जोडेको ANPR camera छ त्यसले रामनगरबाट क्रस गर्ने जाने र आउने सम्पूर्ण सवारी साधनको रेकर्ड राख्ने काम गरेको छ।
भनेपछि यसले त अपराध न्यूनीकरणमा पनि सहयोग पुग्ने भयो त है।
र अलि वर जङ्गलमा अर्को क्यामेरा जोडिँदैछ, त्यसले स्पिड त्यहाँ राख्ने रेकर्डसँगै स्पिड कति छ भन्ने पनि त्यसले किन रिकग्नाइज गर्छ भने यो त गोन्द्राङको जङ्गलमा पनि जोडिँदैछ, त्यसले पनि अटोमेटिक नम्बर प्लेट सबै रेकर्डमा रहन्छ र हजुरको स्पिड कति छ भन्ने हुन्छ र फेससम्म, हजुरको फेससम्म, चालको फेससम्म देखिने गरी त्यहाँ क्यामेराले नोटिस गरे हुन्छ, फोटो खिच्छ र भोलि हामीलाई चाहियो भने, आवश्यकता पऱ्यो भने त्योसम्म किन भन्दा हामीले लिएर पहिचान गर्ने काम गर्छौँ।
ए देखिने भयो हो, फेससम्म पनि, चालकको फेसमै देखिने भयो। त्यो पनि भयो, ओभरलोडहरू पनि देखिने भयो तपाईँको त।
त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि दुर्घटना न्यूनीकरणमा सहयोग हुने भयो, धेरै नै सहयोग हुने भयो।
धेरै नै धेरै नै हो।
अब मैले यो हजुरलाई दुर्घटनाका कारणहरू प्रमुख कारणमा 3O भनेर जुन भने ओभर स्पिड हामीले नियन्त्रण गर्न राडार गन, यस्तै क्यामेराहरू, ठाउँ ठाउँका चेकिङ, त्यहाँबाट हामीले कन्ट्रोल गरेका छौँ भने अब ओभरलोड नियन्त्रण गर्नलाई जुन अहिले त बिग्रिएको अवस्था छ, अहिले त हामीले चलानीमा लेखेको वेटलाई आधार मानेर र सरसर्ती हेर्दा बढी देख्यौँ भने हामीले कारवाही गरेर आउँछौँ।
भन्नु हो, जस्तो हाइटले होला अथवा कुनै वेट।
दुर्घटनाको कारणमा ओभर स्पिड, ओभरलोड र ओभरटेक, अहिले ओभरटेक गर्ने चलन पनि व्यापक छ। यही क्यामेरा हामीले ठाउँ ठाउँमा जोड्यौँ र जबरजस्ती ओभरटेक गरेका ठाउँहरू छन् भने त्यहाँ पनि किन जस्तै आरोप आउँछ, अस्ति हजुरहरूले नै क्वेसन उठाएको एउटा विषय जिज्ञासा थियो, माइक्रो बसले जबरजस्ती लैजानुहुन्छ भन्ने छ।
हो हो हो
हामीले त्यो किन त्यो पनि दुर्घटनाको कारण हो, किन त ओभरटेक गर्ने क्रममा उताबाट आएको सवारी साधन घुम्तीमा साँघुरो बाटोमा जबरजस्ती ओभरटेक गर्दा एउटा त सवारीलाई डिस्टर्ब भइरहेको हुन्छ नि, अर्को दुर्घटना पनि बढिरहेको हुन्छ, त्यो लेनै मिचेर जानु
हो ले नै मिचेर जाँदाखेरि उसको अधिकार पनि अनि उसको जुन उताबाट आउने अधिकारै मिच्यो नि होइन, उसको साइटै मिच्यो।
हो, त्यो कारणले गर्दाखेरि आउट अफ कन्ट्रोल पनि हुनसक्छ।
हो,
त्यसलाई हामीले कन्ट्रोल गर्न, दुर्घटना न्यूनीकरण गर्न लागिरहेछौँ भने अर्को ट्राफिक म्यानेजमेन्टमा पनि तिनवटा ई हुन्छ नि हजुरलाई मैले ठ्याक्कै यो किन ई तिनवटा ई यो आम किन भन्दा दर्शकहरू आम श्रोताहरूलाई मैले यो मौका पाउँदा जानकारी गराउनुपर्छ।
तिनवटा एकै हो, ई ई जस्तो हो,
यो अघि दुर्घटनामा तिनवटा ओ भने मैले ओभर स्पिड, ओभरटेक र ओभरलोडको कुरा जोडेँ भने अब तिनवटा ईलाई पनि म जोड्छु।
ओभरटेक, ओभरलोड, ईमा
यो ट्राफिक म्यानेजमेन्ट तिनवटा ई, जस्तै इन्जिनियरिङ
भनेको संरचना, सडकको संरचना भन्न खोज्यो होला।
तिनवटा ई ठिक हुनुपर्छ भन्ने हुन्छ क्या ट्राफिक म्यानेजमेन्टमा। सडकको संरचना कस्तो छ त, इन्जिनियरिङ कस्तो छ, इन्जिनियरिङ राम्रो भयो भने त धेरै घुम्ती नहुन सक्छ, उकालो ओह्रालो नहुन सक्छ, बनेको सडक राम्रो बन्न सक्छ, ठाडै उकालो नहोला के हो होइन, ती कुराहरू इन्जिनियरिङ राम्रो भयो भने पनि दुर्घटना कम हुन्छ।
हो हो
चेक पोइन्ट इन्जिनियरिङभित्र सबै पर्छ, सडक फर्निचर हुनुपर्छ, सडकभन्दा हुनुपर्ने डिजिटल चेक पोइन्टदेखि सबै कुरा हुनुपर्छ भन्ने कुरा हो।
पऱ्यो पऱ्यो हो हो
यदि इन्जिनियरिङ राम्रो भयो भने त्यो आधा किन त ट्राफिक व्यवस्थापनलाई किन भन्दा सहज हुन्छ ट्राफिक व्यवस्थापनलाई भने। अर्को एजुकेसन, 3Eमा एउटा इन्जिनियरिङ एउटा एजुकेसन। हामी सचेत भयौँ भने यो अहिले नै हजुरले सिभिलमा, हजुर त सिभिलमै हुनुहुन्छ, अहिले गएर यसो हेरियो भने कसले ओभरटेक गरेको छ भन्दा सचेतनाको कमी भएको कारणले जसले पनि गरेको छ
हो, एउटा सचेतना पनि भयो, एउटा सिभिलाइजेसन पनि भयो, अर्को विवेक पनि प्रयोग गर्नु पऱ्यो नि त होइन?
पर्यो। अब हजुरको हो सचेतना, सचेतनामा विद्यालय शिक्षासम्म जोडिन्छ कि हजुरको।
हो
त्यो गाडीमा चढ्ने बालबालिकाले, त्यो गाडीमा बस्ने विद्यार्थीले, त्यो गाडीमा बस्ने उहाँका बालबच्चाले, छोराछोरीले ए बाबा ओभरटेक किन गरे, ओभर स्पिड किन चलाएको, मापसे गरेर किन चलाएको, अघि तपाईँले के खानु लापसे किन गरे
अथवा म चढ्दै चढ्दिनँ, तपाईँले यसो गरेर चलाउनु भएको छ।
भनेर भन्ने अवस्था आयो। सचेत बनाउन सकियो भने त हजुरको, किन भन्दा एजुकेसन, त्यो एजुकेसनले त काम गर्छ।
हो हो पऱ्यो
हजुरको घर नजिकै आएर तँ पारेर किन हर्न बजाइदिने, हजुरको पल्लो घरमा बस्ने नभए हजुरको काकाको भतिजाको काकाले भतिजाले पल्लो घरको साथीले मोटरसाइकल मोडिफाई गरेर जबरजस्ती किन पारेर आवाज दिएर चलाइदिने, त्यसपछि अर्कोलाई डिस्टर्ब गर्ने, साउन्ड पोल्युसन गर्ने त हुनु भएन नि।
डिस्टर्ब जस्तो आफ्नो स्वार्थ पुरा अथवा आफ्नो काम गर्दा अरूलाई असर पुग्नु भएन एउटा होइन त।
यो त किन भन्दा चेतनाको कमी हो नि त।
हो
त्यही भएर हामीले एउटा चेतनाको कमी हो, अर्को के हो भन्दाखेरि जे गर्दा पनि हुन्छ भन्ने प्रवृत्ति हो। कानुनको कार्यान्वयन भनेको मैले सुनेको है हजुरलाई जोड्छु, डेनमार्क, स्विडेन जस्ता देशहरूमा नेसनल सेन्सस, राष्ट्रिय जनगणनामा तपाईँले कुन धर्म मान्नुहुन्छ भनेर सोद्धाखेरि हामीले कुनै पनि धर्म मान्दैनौँ भनेर 30% जनताले, 25 देखि 30% जनताले लेखाए अरे। त किन लेखाएर के रहेछ भन्दाखेरि होइन, हामीले धर्म भनेको कानुन हो, दुरुस्त कानुन पालना गर्छौँ हामीले, कानुन पालना गऱ्यो भने त्यसै धर्म भयो भनेर भन्छन् के।
ए
हामी किन भन्दा कानुनको पालना गर्न सक्यौँ भने, दुरुस्त सबैले पालना गऱ्यौँ भने त कसैले कसैलाई डिस्टर्ब पनि हुँदैन, दुरुस्त सवारी व्यवस्थापन हुन्छ, सबै कुरा हुन्छ भन्ने हो।
हुँदैन,
त्यही भएर सचेतना भनेको एकदम ठुलो कुरा हो।
एजुकेसन पऱ्यो।
अर्को इन्फोर्समेन्ट, एउटा राम्रो इन्जिनियरिङ पनि छ, सचेतन बनाइयो, अब तपाईँ रोड पनि राम्रो छ, रोक्न पर्ने ठाउँ पनि तोकिया छ, स्पिड पनि तोकिया छ, सबै कुरा हुँदा पनि तपाईँले मान्नु भने तपाईँ एकदम सक्षम नागरिक हुनुहुन्छ, तर पनि मान्नु भएन भने अब हामीले इन्फोर्समेन्ट अफ ल, कानुनको कानुन मार्फत पालना गराउनुपर्छ।
हो।
त्यो तिनटै, किन लको कार्यान्वयन गर्छौँ हामीले, त्यति बेला तपाईँलाई जरिवाना गर्ने, चिट काट्ने, लाइसेन्स निलम्बन गर्ने, के के गर्नुपर्छ ती गरेर भए पनि गर्नुपर्ने।
हो।
त्यही भएर ट्राफिक म्यानेजमेन्टमा तिनवटा ई, इन्जिनियरिङ, एजुकेसन र हजुरको इन्फोर्समेन्ट अफ लको पनि भ्यालु छ र आवश्यक छ भन्ने कुरा मैले जोड्न चाहेँ।
हो। जस्तो अहिले पछिल्लो समय युवाहरू चाहिँ यो बुलेट बाइकमा के मोडिफाई गरेर, अघि मोडिफाईको कुरा गर्नु पनि हजुरले, बुलेट बाइक लगाए अरूमा ठुल्ठुलो साउन्ड राखेर राति बिहान डिस्टर्ब एकदम गर्ने, यो नोइज पोल्युसन गर्ने ऊ छ कि, यस्तोको लागि चाहिँ कारबाही के के छ अझै स्पष्ट चाहिँ मान्छेले बुझेको छैन कि, युवाहरूले पनि बुझेको छैन। ए लापरवाह आफूले चला कसले के गर्छ भन्छ, ट्राफिकलाई छलेर भागेर हिँडेको पनि कति देखिरहेको हुन्छु कि। यसको चाहिँ के छ प्रक्रिया, कानुनी अथवा उनीहरूलाई गर्ने सचेतना अथवा कारबाहीको प्रक्रिया यसो भनिदिनु न। अब यो युवाहरूकोमा चाहिँ अहिले एकदम धेरै आएको चाहिँ विषय चाहिँ यो छ।
अब प्रहरी वर्दी लगाएको नागरिक हो, नागरिक बिना वर्दीको प्रहरी हो।
हो।
हजुरको जुन जिज्ञासा छ, सबभन्दा पहिला मैले अघि भने सचेतना, त्यो बुलेट बाइक चढेर हिँड्ने व्यक्ति भनेका के हजुरका आफ्ना मान्छे छन् कि मेरा आफ्ना मान्छे छन्? त्यो सबभन्दा पहिला हामी अवेर हुनु पर्यो।
हाम्रै छोराछोरी हाम्रै उहरू हुनसक्छ होइन, भतिजा भतिजी अथवा
हाम्रै छोराछोरी हिँडेका छन्, त्यही भएर हामी अवेर भएर हामीले रोक्यौँ भने त्यो रोकिन्छ, होइन भने ट्राफिक प्रहरीले मात्र रोक्छ, यो प्रहरीको काम हो भन्न थालियो भने यसले किन भन्दा भोलि त्यस्ता विकृतिहरू झन् बढ्ने क्रममा हुन्छन्।
हो। विकृति हुन्छ, मोडिफाई गर्दाखेरि दुर्घटना पनि बढ्ने हरेक कुरा हुन्छ नि त। ओभर स्पिडदेखि लिएर त्यो संरचना मोडिफाई भनेको त इन्जिनियरिङभन्दा बाहिरको कुरा भयो नि, कम्पनीले गरेको संरचनाभन्दा फरक तरिकाले बनाउँदाखेरि त त्यसको ब्यालेन्सहरू सन्तुलन नमिल्ने हरेक कुराहरू होला नि।
हो।
हेर्दाखेरि नराम्रो देखिने, कुरूप देखिने, नोइज पोल्युसन धेरै कुरा डिस्टर्ब हुन्छ होइन।
अब मैले छोटो अघि त एउटा कुरा भनिहालेँ कि किन भन्दा हामी सबै जिम्मेवार छौँ, किन त हाम्रै साथी हामी एउटा कार्यक्रम गर्ने भनेर बस्यौँ भने 15-20 जना बाइक लिएर आउनुभयो भने एक दुईजना मोडिफाई बाइक भएर आउनुहुन्छ, हामीले भन्नै सक्दैनौँ।
हो। हो।
सबभन्दा पहिला त्यो किन भन्दा भन्न नसक्नु, किन भन्दा जुन कुरा हामीलाई थाहा छ, थाहा भएको कुरा सत्य पनि बोल्न नसक्ने त्यो हामी पनि कमजोर छौँ।
हो।
अरू कुरा त्यो सत्य बोल्न नसके पनि प्रहरीलाई भनिदिनु भयो भने यति नम्बरको बाइक फल्नाको छोराले फल्ना घरमा मोडिफाई गरेर राखेको छ भनिदिनु भयो भने हामीले त्यो सूचना गोप्य राखेर हामीले कारवाही फेरि गरिरहेछौँ।
गरिरहनु भएको छ।
व्यापक रूपमा गरेका छौँ। गत वर्ष पनि ठुलो सङ्ख्यामा गरेका थियौँ र त्यसलाई स्वरूप परिवर्तन भन्छ र हामीले स्वरूप परिवर्तन गरेका सवारी साधनहरू एउटा हुनी खानी बाउका छोराले बाबुआमालाई थर्काएर,
हो। धेरै नै कारवाही गर्नुभएको छ। आफ्नो मन लाग्ने हिसाबले।
बाबुआमाले भनेको नमानेर र बाबुआमा पनि बच्चासित डराएर पुलपुल्याएको छोराले छोरीले त्यसरी अरूलाई डिस्टर्ब गर्ने गरी, सडकै मेरो भन्ने गरी,
अझ समाजै मेरो आवाजले त हो।
कसैलाई नटेरेर, कानुनलाई पनि नटेरेर सडकमा हिँड्नु भनेको ट्राफिक अपराध हो, यो गर्न मिल्दैन। र त्यो सबै देखिदेखि आँखा चिम्लेर यो ट्राफिकको काम हो भनेर सुटबुट लाएर हिँड्ने हामी पनि त्यसका हिस्सेदार हौँ।
हो।
त्यही भएर हामी सबै मिल्यौँ भने एकवटा प्रतिज्ञा गरौँ, सूचना दिउँ र सबै लागौँ। सायद 15 दिनभित्र चितवनमा एउटा पनि मोडिफाई बाइक छैन भन्ने हामीले सुन्न पाउँछौँ र रहँदा पनि रहन्नन्। तर लागेनौँ भने यो प्रहरीको काम हो भनेर सबै कुरामा छोड्दै गयो भने त मोडिफाई बाइक त सामान्य विषय हो, अन्य अपराधहरू पनि बढ्न सक्छन्।
हो।
त्यही भएर सबै किसिमका अपराध नियन्त्रण गर्नलाई, सबै किसिमका कानुन विपरीतका कार्यहरू रोक्नको लागि नागरिक सचेत बन्नुपर्छ र राज्यलाई सूचना दिनुपर्छ।
जस्तो हजुरले भनेको चाहिँ राज्यलाई सूचना त एक अर्काको साथी पनि भनिन्छ नि त प्रहरी होइन, तपाईँहरूलाई पनि सहयोग गर्नु पऱ्यो नागरिकले, एउटा कुरा। अर्को कुरा अरू हजुरले भन्नुभयो कसैको त्यस्तो स्वरूप परिवर्तन भएको बाइकहरू घरमा छ भने पनि सूचना दियो भने तपाईँहरू घरमै त्यो कारवाही गर्न जानुहुन्छ कि? यसको अहिले भन्न खोजेको कुरा त्यही हो कि के हो?
अब हामीले सामाजिक सञ्जालमा केही कुरा राख्यौँ भने अझै पनि पोजिटिभभन्दा नेगेटिभ कमेन्ट बढी गर्ने,
हो।
राम्रो काम गरेकालाई पनि किन भन्दा धेरै राम्रो गर्नुभएछ, अझै यस्तै गर्दै जानुहोस्, हामी छौँ भन्ने भन्दा पनि त्यसपछि त्यो राम्रो भन्दा पनि नराम्रा पक्षहरू के के छन् खोजेर ल्याएर कमेन्ट गर्ने, हामी त्यतातिर अलिक बढी भएको उद्धत छौँ कि जस्तो पनि लाग्छ मलाई।
हो, उद्धत छ। हो।
होइन भने सायद त्यस्तो किन भन्दा विषय छैन जहाँ नेपाल प्रहरी ट्राफिक प्रहरीलाई कुनै पनि कानुन विपरीतको कार्यको बारेमा सूचना दिएपछि नसमातेको नल्याएको मलाई थाहा छैन। किन मैले अहिलेसम्म जागिर खाएर यत्रो वर्षमा काम गर्दाखेरि हामीले तत्कालीन समयमा कुनै कारणले सकेनौँ, यावत कारण हुनसक्छ नि त।
हो।
सामान्य सूचना अहिले एउटा रक्सी खाएर झगडा गरिरहेछ सर भन्दाखेरि सडक जाम भइरहेछ भन्ने कुरा ठुलो हुनसक्छ नि त।
प्रायोरिटी बेसमा।
एकजनाले सामान्य गल्ती गरेछ, राति किन पसल खोल्नु नहुने 10 बजेपछि नि खोलिएको छ भन्ने भन्दा त अर्को ठाउँमा कुनै दुर्घटना भएको, रेप भएको, मर्डर भएको केस इम्पोर्टेन्ट हुनसक्छ नि त।
हो हो हो।
त्यो विषयभन्दा बाहेक थोरै ढिलो भएकोमा मैले भन्न सक्दिनँ, कहिले कहिले होला। नभए हामी किन नेपाल प्रहरीले कुनै पनि सूचना पाइसकेपछि त्यो काम गरेका छैन र गर्दैन जस्तो मलाई लाग्दैन।
जस्तो हजुरहरूको अहिले चेकिङ पनि हुन्छ ठाउँ ठाउँमा के, त्यो चेकिङको चाहिँ कसरी चाहिँ त्यो छड्के चेकिङ भन्ने कि अथवा त्यो नियमित चेकिङ भन्ने, सहरको पनि चोक चोकमा अथवा चाहिँ अलिकति गाउँतिरको पनि अलिकति चोक चोकमा त्यो भइरहेको, यो कसरी चाहिँ व्यवस्थापन कसरी हुन्छ अथवा त्यो नियमित प्रक्रिया अब जनशक्ति पनि छैन भन्नुहुन्छ, कसरी गरिरहनु भयो यो जिल्लामा अथवा अब अरू जिल्लामा पनि यस्तै होला होइन, कसरी हुन्छ सर यो अलिकति बताइदिनु न।
अब यस्तो छ, यो चेकिङको विषय समयअनुसार, जस्तै अब हजुरलाई ठ्याक्कै मैले यसमा जोड्न पनि मन लाग्यो।
मिल्यो।
बागमती प्रदेशमा सबभन्दा बढी दुर्घटना हुने समय भनेको साँझ 6 बजीदेखि राति 12 बजीसम्म भनेर हामीले अस्ति डाटा पनि आउट गरेका थियौँ।
हो हो हो।
हामीले विशेष गरेर चेकिङको समय भनेको जुन समयमा बढी दुर्घटना हुन्छ,
जति भए चाप बढी हुन्छ, चाप पनि होला नि त होइन?
सवारी चाप पिक our भन्छ, पिक our जति बेला बढी हुन्छ त्यो समयलाई फोकस गर्छौँ हामीले।
हो,
चेकिङै अरू बेला पनि नगर्ने भन्ने होइन, ऱ्यान्डमली चेकिङ हामीले अरू बेला पनि गर्छौँ भने र आवश्यकता बमोजिम चेकिङ निकालिरहेछौँ र गरिरहेछौँ र कारवाही पनि गरिरहेछौँ।
नियमित टाइप पनि भयो, ऱ्यान्डम
र यो जनशक्ति कमी छ भनेर हामी भित्र बसेको नखटिएको अवस्था छैन र कुनै पनि हामीलाई कुनै शनिबार पनि छैन, हामीलाई कुनै आइतबार पनि छैन, हामीलाई बिदा भन्ने थाहा नै छैन।
छैन। हो, कुनै बिदाको दिन पनि छैन।
किन थाहा छैन भन्दा अड्डा अदालत मुद्दा लिएर जाने कार्यालयलाई अदालत बन्द हुन्छ भने अब थाहा हुन्छ, होइन भने त्यो पनि जानकारी छैन। शनिबार पनि अनुमति नलिएर चलाउने सार्वजनिक के अरे सरकारी सवारी साधन आउँछन् कि भनेर हामी कुरेर बसेका हुन्छौँ भने शनिबार पनि पहिरो गइरहेछ, शनिबार पनि दुर्घटना हुन्छ, शनिबार पनि सडक जाम हुन्छ, शनिबार पनि मापसे गरिरहेछन्, शनिबार पनि लापसे गरिरहेछन्, शनिबार पनि सवारी साधन चलिरहेछन्।
हो हो। हो।
भनेपछि हामीलाई त्यो बारले काम गर्दैन। हामीले जुनसुकै बार जति जनशक्ति भए पनि हामीले 20 घन्टा किन खट्नु नपरोस्।
म्यानेज गर्नुहुन्छ।
जनशक्तिको विषय त किन मैले हजुरलाई भनिहालेँ, हामीले त्यो जनशक्ति छैन भनेर काममा ढिलासुस्ती गर्ने, काम नगर्ने र ट्राफिक म्यानेजमेन्ट नगर्ने काम गर्दैनौँ। 12 बजे राति हजुरले जुनसुकै बागमती प्रदेशको जुनसुकै कुनाबाट मलाई समस्या पऱ्यो भनेर प्रहरीको 100 दुर्घटना सम्बन्धी 103 मा खबर गर्नुभयो भने त्यहाँ नेपाल प्रहरी जो नजिकै एभाइलेबल छ ट्राफिक प्रहरी पुगेकै हुन्छ र हजुरलाई एसिस्ट गरेकै छ र गर्छ।
हो। जस्तो यो भन्दै गर्दाखेरि कतिपय ठाउँमा गुनासो पनि आइरहेको हुन्छ, समयमा ट्राफिक प्रहरी पुगेन भन्ने पनि हुन्छ। यो कारण चाहिँ के हो? तपाईँहरू आफै नपुग्या हो कि अथवा समय टाइम लाग्ने भएर हो के हो? कहिले त्यस्तो गुनासोहरू पनि सुनिन्छ नि, समयमा आइदिएन, मान्छे घाइते भएर कता लग्यो, के गर्यो, अनि त्यो कतिपय तपाईँहरूको त्यहाँ मुचुलो के भन्छ त्यसलाई इन्भेस्टिगेसन गर्दाखेरि होइन, कसको गल्ती भन्ने त पत्ता लगाउनु पऱ्यो। त्यसको लागि त्यहाँको संरचनै उनै बिग्रिसकेको हुन्छ, जस्तै होइन एक्सिडेन्ट हुनेले गाडी कता सारिदिइसकेको, अब त्यो स्पोट के भन्छ त्यसलाई लाइनिङहरू चेन्ज गरिसकेको, टायर घसिएको चाहिँ पखालिसक्यो अथवा के भएको, त्यस्तो गर्दाखेरि अलिकति गाह्रो हुन्छ नि त, कसको ठ्याक्कै गल्ती भएर के सजाय हुन्छ भन्ने कुरा गाह्रो हुन्छ। यो ढिलो भएको कारणले गर्दा पनि हो भन्ने सुनिन्छ कि के हो यो खास चाहिँ समस्या के हो?
अब हजुरले सोधिहाल्नुभयो, यो हामी ढिलो गएको कारणले समस्या भएको होइन।
यो नागरिकले आफ्नो दायित्व पुरा नगरेका कारणले समस्या आउने हो। हजुरको दुर्घटना भइसकेपछि त आफ्नो गाडी त लाइनमा राखेर बस्नु पऱ्यो नि त, ट्राफिक आइदिएर सबै मिलाइदिनु पर्ने होइन।
त्यो थाहा हुँदैन कति, सबैलाई थाहा पनि हुँदैन फेरि।
ट्राफिक किन थाहा हुँदैन? सवारी चालक अनुमति पत्र लिएर सवारी चालक चला मान्छेलाई थाहा हुँदैन?
होइन, मैले भनेको दुर्घटना हुँदाखेरि त्यो नाप्नुपर्ने हुन्छ नि तपाईँहरू के हो त्यो?
उहाँले दुर्घटना भइसकेपछि नाप्न पर्ने, सुन्नु न, नाप्न पर्नेमा हजुरको के कुरामा क्लियर हुनुपर्छ। मैले सबैलाई के कुरा विश्वस्त बनाउन चाहन्छु भन्दा, यदि दुर्घटना भइहाल्यो भने घाइते हुनुहुन्छ भने ट्राफिक प्रहरी कुर्न पर्दैन, नेपाल प्रहरी कुर्न पर्दैन, तत्काल फोटो खिचेर सकिन्छ फोटो खिचेर सक्दासम्म सकिन्छ भने, होइन भने फोटो नखिचेर भए पनि घाइतेलाई हस्पिटल लाने, बाँकी इन्भेस्टिगेसन त हामी पछि गए पनि गर्छौँ।
पहिला फोटो खिच्नु पऱ्यो। अरूले खिच्न लाइन हो।
यदि मानवीय क्षति नै मृत्यु नै भएको छ भने त ट्राफिक प्रहरी चाहियो, होइन भने त हजुरको दुर्घटना भएको छ भने दुर्घटनाको फोटो खिचेर यस्तो अवस्था छ भनेर जानकारी गराएर कहिले कहिले ढिलो भयो भने, किन हामीसँग भएको स्रोत साधनलाई हामीले म्याक्सिमम् युटिलाइज गरेर हामी जहाँ पनि पुग्ने काम गर्छौँ।
हो।
त्यो अहिले उपरदाङगढीमा दुर्घटना भयो भने 1.5 घन्टा लाग्छ पुग्नलाई, उपरदाङगढीमा ट्राफिक छैन, जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग एउटा मात्रै सवारी साधन छ, कार छ, दुईवटा मोटरसाइकल होलान्।
हो। हो।
अब हजुरको अर्को ठाउँमा ड्युटी चेकिङमा गएको बेला पनि पऱ्यो भने कहिले कहिले किन त्यस्तो ठाउँमा ढिलो भएको बाहेक त्यो विषय किन भन्दा जुन उठाउनु भएको छ त्यो होइन, बरु हामी गैर जिम्मेवार भएको कारणले ट्राफिक आइदियोस्, प्रहरी आइदियोस्, सबै लाइन मिलाइदियोस् भन्ने र त्यो सबै कोट सुटबुट लगाएका मान्छेले नै किन ट्राफिक नियम रुल्स भाइलेसन गरेर सबभन्दा अगाडि सवारी साधन ल्याएर पुरै किन 4 लेन जाम गरेर बस्नुभएको हुन्छ।
हजुर। हो।
तर उहाँले आफूले गर्ने नागरिकको दायित्व पुरा नगरेको पनि समस्या हो। त्यही भएर हामी सबै रेस्पोन्सिबल बन्नुपर्छ, चालकहरू रेस्पोन्सिबल बन्नुपर्छ।
कोही कोही झगडा गरे हुन्छ कि?
दुर्घटना भयो भने पनि लेन अनुशासन पालना गर्नुपर्छ र सबैले पालना गऱ्यो भने सायद ट्राफिक प्रहरी नभए पनि समस्या समाधान हुन्छ। तर किन भन्दा त्यो नभएको कारणले अहिले भर्खरै पहिरो गएको ठाउँमा गएर हेर्ने भने हर्न बजाउने, ढिलो भयो भन्ने, भनसुन गर्ने, अहिलेसम्म कहाँ गएको थियो भन्ने, त्यसपछि रेस्क्यु गर्न गएको सवारी साधनलाई पनि बाटै नछोडिदिने, डोजर लैजानु पर्दा नपाइने, एम्बुलेन्स कटाउन नसकिने, प्रहरीकै भ्यान जाममा पर्ने अवस्था बरु हुन्छ।
लाइट बाल्ने।
तर जिम्मेवार बोध भएर काम गर्ने नागरिकको सङ्ख्या कम छ, हुँदैन भएको होइन, हुनुहुन्छ तर कम छ भन्ने।
भनेपछि आफ्नो स्वार्थ, आफ्नो काम पुरा गर्नलाई उहाँले जबरजस्ती टाइपको गर्नुहुन्छ होइन, त्यस्तो टाइपको जस्तै
अहिले त्यस्तो जबरजस्ती भने होइन, ट्राफिकै किन चाहियो, ट्राफिकै नभइकन सबै बिग्रियो भन्न हुँदैन, सामान्य कुरामा त आफै म्यानेज गर्नुपर्छ नि त भन्ने कुरा हो।
हो। हो। जस्तो हजुरहरूलाई चाहिँ आरोपहरू आउने गर्छ कि ट्राफिकले दुःख दियो, ट्राफिकले चिट काट्यो, ट्राफिकले होइन, अथवा अझै भन्ने हो भने घुस खायो अथवा यस्तो यस्तो आउने गर्छ कि यो नागरिकहरू तपाईँहरूप्रति त्यति धेरै पोजिटिभ पनि देखिँदैन। यो चाहिँ खास चाहिँ किन, खास साँच्चै ट्राफिकले दुःख दिने अथवा केही गर्ने हो त्यस्तो हो, अथवा सबै ट्राफिक प्रहरी त्यस्तो हुन्छ?
अब नागरिकको अपेक्षा अनुसार पक्कै काम नभएरै उहाँहरूले भन्नुभएकै होला जस्तो लाग्छ मलाई। अब अपेक्षा हाम्रो धेरै छ। भर्खर महँगो गाडी किनेर सडकमा निस्किनुहुन्छ, कतिका किन भन्दा सडकमा निस्किँदा लाइसेन्स छैन, कतिले सिट बेल्ट बाँध्नुहुन्न, सडकमा जाँदा पार्किङ छैन, त्यसपछि उहाँलाई हतार भएको हुन्छ, सबैलाई हतार हुन्छ निस्किएपछि, जहाँ पनि पार्किङ गर्नुहुन्छ, कागजपत्र दुरुस्त बोक्नुहुन्न।
हो। एकैछिन है भन्नुहुन्छ।
त्यसपछि हामीले हाम्रो काम किन उहाँहरूका कारणले अव्यवस्थित पार्किङ हुन्छ, ट्राफिक व्यवस्थापनमा समस्या आउँछ, हामीले कारवाही गर्छौँ। अन the spot फिल्डमा कारवाही गर्ने प्रहरी भनेको पावर भएको प्रहरी भनेको ट्राफिकको जवान नै हो, जसले स्पोर्टमै जजको काम गर्न सक्छ, स्पोर्टमै जजको न्यायाधीशको काम गर्छ।
हो।
किन त जरिवाना यति भनेर ट्याक्कै त्यहीँ तोक्छ, त्यो किन भन्दा त्यहीँ भनेर तोकिहाल्छ।
तपाईँ यतिदेखि यतिसम्म भन्ने पनि हुन्छ है?
तोक्ने भएपछि त्यो जरिवाना तिरेको मन पर्दैन। र त्यो भन्दै गर्दा हामीले नागरिकका गुनासोहरूलाई सुनेर नागरिकसँग एग्रेसिभ नभइकन मुस्कानसहितको सेवा दिएर कानुन विपरीत काम गर्नुभएको छ, कसैले ट्राफिक रुल्स भाइलेसन गर्नुभएको छ नि त हजुरले यो गल्ती गर्नुभयो भनेर निज जानकारी गराएर सभ्य र मुस्कानसहितको सेवा दिएर आफ्नो काम कानुन बमोजिमको काम गर्न, कानुनमा कडा व्यवहारमा नरम, कानुनमा कडा भएर काम गर्नु भनेर हामीले निर्देशन पनि दिएका हुन्छौँ।
हो। हो।
र हामी किन भन्दा यो जुन अघि मैले सुरुमै जोडेको थिएँ, ई चलन, डिजिटल सिस्टम, क्युआर कोड भनेकै अहिले यो जनताले हामीले सिधै पैसा लिँदाखेरि सिधै आफैले खाएको भन्ने बुझ्नुभयो कि भन्ने भएर नै अहिले हामीले तपाईँले नेपालभरिका ट्राफिक कार्यालय कहीँ पनि क्यासमा, नगदमा कुनै पनि जरिवाना
चेकमा होला अथवा केहीमा
कुनै पनि हुँदैन। कुनै पनि सिस्टमबाट नगदमा कुनै पनि जरिवाना तिराउने काम हुँदैन। हामीले गरेका छैनौँ। यो किन भन्दा एक वर्षै भइसक्यो, अझै बढी भयो। अहिले ट्राफिक प्रहरीलाई हामीले राजस्व चिट उहाँहरूलाई दिन्छौँ। यी चलनबाट काटे पनि उहाँहरूकहाँ उहाँको मोबाइल नम्बरमा चिट आउँछ, राजस्व चिट आउने हो। यताबाट गए पनि क्युआर कोड मार्फत राजस्व खातामा उहाँहरूले पैसा जम्मा गर्ने हो।
रसिद जस्तो आउँछ।
अहिले जुन हजुरले उठाएको जिज्ञासा छ, छैन छैन, हातले गर्ने भनेको चिट काट्ने, 24 घन्टे पूर्ति दिने, यी चलनले काम गर्ने ठाउँमा जुन जुन प्रविधिको जति विकास हुनुपर्ने हो नभएको अवस्था हो नै।
म्यानुअली छैन, हातले गर्ने पहिला जस्तो छैन। हो।
तर जुन हजुरले अघि उठाएको जिज्ञासा छ, उहाँहरूको अपेक्षा अनुसार काम नभएको हुनसक्छ, सडकमा ट्राफिक पुलिस हुँदाहुँदै पनि जाममा हुनसक्छ, कसैले जबरजस्ती ओभरटेक गरेको, अघि मैले भने दुर्घटनाका कारणहरू ओभरस्पिड, ओभरटेक, ओभरलोड भने त्यस्तो देख्दाखेरि नागरिकले दोष लगाएको किन जस्तै त्यो पनि समस्या छ।
हो।
ओभरलोड किन चेक गर्ने हामीसँग प्रविधि नै छैन भन्दा पनि हुन्छ।
छैन।
एउटा आँपटारीमा थियो, त्यो पनि बिग्रिएर बसेको छ।
हो।
म आएर यहाँ 10 महिना काम गर्दै गर्दाखेरि जम्मा 2 महिना 3 महिना पनि चलेन। भनेपछि हामीसँग ओभरलोड चेक गर्ने मेसिन नभएको त नागरिकले त त्यही देख्नुहुन्छ नि त, त्यही किन ओभरलोड धुवाँ पारेर चलाएको देख्नुहुन्छ, बल्ल बल्ल सडकबाट हिँडेको देख्नुहुन्छ, लत्रिएर हिँडेको देख्नुहुन्छ, यो पुलिस मिलिया छ भन्ने उहाँहरूलाई।
हो। किन चलाएन?
तर हामीसँग प्रविधिले सपोर्ट नगर्दा भएको समस्या बाहेक नागरिकले गुनासो गर्ने गरी, ट्राफिक प्रहरीलाई दोष लाउने गरी र नागरिकको चित्त दुखाउने गरी र कानुन विपरीत हुने गरी कुनै पनि काम र गैर कानुनी कुनै पनि काम नगर्नु भन्ने हाम्रो स्पष्ट निर्देशन छ। मेरो व्यक्तिगत निर्देशन होइन, नेपाल प्रहरी सङ्गठन र सङ्गठन प्रमुखको निर्देशन हो, जुन प्रचलित ऐन कानुनले पनि त्यही भन्छ र हामी सोही बमोजिम काम गर्नुपर्छ भन्ने कुरामा हामीले हाम्रा माता सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई, ट्राफिक प्रहरी कर्मचारीलाई यो विषयमा स्पष्ट लिखित, मौखिक र तालिममा समेत सिकाएको विषय हो। र नागरिकले बेनामी होइन, नामसहित आएर फल्नो ट्राफिकले मसँग पैसा मागो, फल्नाले गल्ती गरो, मेरो यो विषयमा चित्त बुझेन भनेर चितवनको नागरिक हुन्छन्, चितवनको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख समक्ष गएर, अन्य जिल्लाको बागमती प्रदेशको अन्य जिल्लाको हुन्छन् त्यहाँको कार्यालय प्रमुख समक्ष गएर आफ्नो गुनासो राख्न पाउनुहुन्छ।
प्रमाण हुन्छ। पेटिका पनि होला नि त्यहाँ मलाई होइन?
हो, गुनासो पेटिका पनि छन्, हाम्रा सबै कार्यालयमा गुनासो पेटिका छन्, हुलाक मार्फत पठाउन सक्नुहुन्छ। हामीले उहाँको होइन भने मेरो नम्बरमा डाइरेक्ट उहाँहरूले कल गरेर 9851290017 मा कल गरेर उहाँहरूले मलाई किन त जानकारी दिनुभयो भने वाट्सएप मार्फत सूचना दिनुभयो भने पनि मैले उहाँलाई उहाँको गुनासोलाई सम्बोधन गरेर कारवाही गर्नुपर्ने भए कारवाही गरेर तत्कालै फेरि 1 घन्टाभित्र हुन्छ कि त्यसै दिन दिनुपर्ने छ कि केही बुझ्नुपर्ने छ, त्यो समयभित्र उहाँलाई जानकारी दिनपर्छ भनेर हामी लागिरहेको अवस्था हो।
डाइरेक्ट कल गरेर कारवाही हुन्छ। हो।
र जिल्ला प्रहरी कार्यालय पनि यसमा हामी रेस्पोन्सिबल बनाइरहेछौँ र जिल्लामा जिल्ला ट्राफिक प्रमुखहरू पनि रेस्पोन्सिबल हुनुहुन्छ। त्यो कसैको गुनासो छ भने होइन भने सुनिन्छ भन्ने विषय त किन भन्दा यो सुनिन्छ भन्ने विषयको अर्थ भन्ने
होइन, आरोप सबै सत्य त हुँदैन, तर हावा नचलिकन पात हल्लिँदैन भन्ने पनि छ नि त।
अब यस्तो छ, हावा नचलिकन पात हल्लिन्न भन्ने विषयमा हामी यो देशलाई अहिलेको जुन जेनेरेसनले यत्रो परिवर्तनको अपेक्षा गरेर जुन काम गरिरहेछ, जुन परिवर्तन भइरहेछ, यो विषयमा हामी किन भन्दा त्योभन्दा पनि किन अगाडि गएर सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ र नयाँ जेनेरेसनको माग अनुसार काम गर्नुपर्छ लागिरहेको बेलामा त्यो कता हावा चल्छ र पात हल्लिन्न होइन कि हल्लिन्छ भन्ने होइन कि आएर आफ्ना गुनासो दिनु भने गोप्य राखेर उहाँले यति नम्बरबाट फोन गर्नुभएको थियो भनेर हामीले जानकारी नदिकन सूचनाको हक केही सबै कुरा गोप्य राखेर त्यो सम्बन्धित व्यक्तिलाई किन सक्नुभयो भने प्रमाणसहित, नभए पनि उहाँले भनेको कुरालाई हो कि होइन पुष्टि गराउने, यदि किन पुष्टि गर्न नसके पनि त्यो उसलाई रियलाइज गराएर फेरि हुनसक्छ भनेर अन्य ठाउँमा पनि हामी करेक्सन गर्ने गरी लाग्छौँ, लागिरहेछौँ।
उहाँहरूको नामहरू सबैहरू हो।
हिजो पनि लागेको थियौँ, आज पनि लाग्छौँ र भोलि पनि लाग्छौँ। किनभने हामी सधैँ नागरिकको सेवा जुनसुकै समय जुनसुकै स्थानमा जति बेला पनि जस्तो अवस्था पनि गर्नुपर्छ भनेर जुनसुकै बार लागिरहेको कारणले गर्दाखेरि हामीलाई त्यसमा जनताले गुनासो गरेको कुरामा सम्बोधन गर्नलाई कुनै हिचकिचाहट छैन। हामीले त्यसलाई अन्यथा पनि लिँदैनौँ।
भनेपछि हजुरको भनाइको तात्पर्य कोही ट्राफिक प्रहरी कार्यालय ड्युटीमा रहेको बेला अथवा फिल्डमा रहेको बेला त्यस्ता अनुचित लेनदेन अथवा घुस अथवा त्यो भएको गुनासो प्रमाण भएमा तत्काल कारवाही हुन्छ, तत्काल उहाँलाई चाहिँ आवश्यक कारवाही हुन्छ भन्ने हो।
एकदम। यो त हजुरको भन्ने विषय नै होइन, गर्ने विषय हो।
गर्ने विषय।
यदि कसैले गैर जिम्मेवार गैर व्यवसायिक काम गर्छ, जुन हजुरले उठान गरेको विषय, कसैले पैसा माग्छ, कसैले गैर कानुनी गैर व्यवसायी नेपाल प्रहरीको सङ्गठनको नीति निर्देशनभन्दा विपरीत काम गर्छ भने भए प्रमाणसहित, नभए पनि उहाँहरू गुनासो गर्नु भने गुनासो सुनेर त्यसमा छानबिन गर्ने काम गरिन्छ। प्रमाण पुगे कारवाही पनि गर्छौँ, होइन भने पनि त्यसमा किन भन्दा हामी सचेत भएर अन्य ठाउँबाट पनि यस्ता गल्ती हुन सक्छन् भन्ने कुरालाई किन भन्दा हामीले करेक्सन गर्ने मौका पनि पाउँछौँ। त्यही भएर हाम्रो अनुरोध पनि छ यस्ता विषयहरू
किनभने एकजना प्रहरीले सानो गल्ती गर्दै गर्दा सिङ्गो सङ्गठनलाई असर पर्छ नि, होइन र?
सङ्गठनलाई हो, सङ्गठनलाई असर गर्छ, सरकारलाई पनि असर गर्छ। र उसले एउटा बालकले एउटा किन टिनेजले त्यो देखिहाल्यो भने सबै यस्तै हो भने उसले 50 जनामा प्रचार गर्यो भने किन भन्दा यो किन नकारात्मक प्रभाव झन् धेरै हुनसक्छ।
नकारात्मक कुराहरू झन् धेरै बढी
त्यही भएर यी विषयमा हामी सचेत छौँ र जनताले कसैले पनि नागरिकले त्यो विषयमा हामीलाई गुनासो गर्नुभयो, हामीलाई पर्सनली वाट्सएप नम्बरमा गोपनीयताको कुरामा उहाँहरू ढुक्क भयो भने एकदम छ।
प्राइभेसी त हुनै पर्यो।
बढ्दो सहरीकरण र बढ्दो सवारी साधन, सबैलाई हतार भएको अवस्था, यी सबैलाई मध्यनजर गर्दै र एकदम प्रविधिको एकदम कमी हुँदाहुँदै पनि ट्राफिक प्रहरी बागमती प्रदेशको ट्राफिक प्रहरी एकदम एक्टिभली जनचेतनामूलक कार्यक्रमहरू, विद्यालय शिक्षाका कार्यक्रमहरू लिएर हिँडिरहेको अवस्था छ भने अहिले वर्षायामको समय छ, आज पनि दिनभरि पानी परिरहेछ। मैले के अनुरोध गर्छु भन्दाखेरि सम्पूर्ण चालकहरूलाई दुर्घटनाको प्रमुख कारण भनेको तीव्र गति हो र प्रमुख कारणमा चालककै कारण नै प्रमुख कारण हुन्छ, मानवीय कारण हुन्छ।
चालकले यात्रुलाई नै गर्नु पर्यो होला।
सडकको अवस्था, तपाईँको सवारी साधनको अवस्था र मौसमलाई ध्यान दिएर बाटोको बारेमा बुझेर ट्राफिक नियमलाई पूर्ण रूपमा पालना गरेर कहीँ कुनै कारणले पहिरो गएर या दुर्घटना कुनै कारणले सडक अवरुद्ध भएछ भने आफ्नो लेनमा बसेर यात्रा गर्नुहोला, हतार नगर्नुहोला।
केही समस्या पर्यो भने
कुनै समस्या पऱ्यो भने 100 नेपाल प्रहरीको 100 र ट्राफिकको 103 मा सम्पर्क गर्नुहोला, नभए सडकमा खटेको ट्राफिक प्रहरीलाई सम्पर्क गर्नुहोला, समन्वय गर्नुहोला।
सम्पर्क गरिनु भयो।
तर बढ्दो जुन लापसे सेवन, मापसे सेवन गरेर सवारी नचलाउनुहोला। यात्रुहरूले पनि त्यो विषयमा ध्यान दिनुहोला। अहिले जुन वर्षायामको समय छ, यात्रुहरूले यात्रा गर्नुभन्दा अगाडि यात्रुहरूले पनि सडकको अवस्था बुझेर यकिन गरेर मात्रै यात्रा गर्नुहोला, हतारमा यात्रा नगर्नुहोला र चालकलाई नउक्साउनु होला। छिटो जाम गुरुजी, दौड्नुहोस्, ओभरटेक। यदि चालकले गल्ती गर्नु भने पनि तपाईँसँग हातमा मोबाइल छ, नजिकको ट्राफिक प्रहरी कार्यालयमा सूचना दिनुहोला, तपाईँ जवाब पाउनुहुन्छ।
ढिला भयो। हो।
यति नम्बर चालकले म आएको गाडीले फलानु फलानु ठाउँमा ओभरटेक गरे हो, जबरजस्ती चलाएको थियो भन्नु हो भने हामीले कारवाही गर्छौँ भने अर्का कुराहरू पनि छन्।
हो।
चालकले मापसी गरेको, चालकले लापसी गरेको, ओभर स्पिड चलाएको, ओभर प्यासेन्जर भएको, सिट क्षेत्रमा धेरै भएका, धेरै किन भन्दा भाडा लिएका कुराहरू सबै प्यासेन्जरलाई जानकारी हुन्छ, सूचना दिनुहुन्न। हजारौँ प्यासेन्जरहरूले यात्रा गर्नुहुन्छ तर हामीलाई सूचना दिने एकदमै न्यून हुनुहुन्छ, त्यो हामीलाई पनि सूचना दिनुहुन मैले किन भन्दा मैले हार्दिक अनुरोध गर्न चाहेँ।
त्यो थाहा नभएर नि न्यून हुन्छ। म्यासेजबाट गर्न नै सक्यो, फोनबाट त्यहाँ गाह्रो हुन्छ भने।
र यात्रा गर्दा ढिलो गए अवश्य पुगिन्छ, छिटो गए कुन्नी भन्ने
तपाईँहरू स्लोगन के नारा नै छ नि, होइन?
तपाईँको मान्यतालाई आत्मसात गरेर यात्रा गर्नुहुन मैले सबैलाई अनुरोध गर्न चाहेँ भने आज जुन एक्सप्रेस टकमा मलाई बोलाएर मेरा ट्राफिक सम्बन्धीका जिज्ञासाहरू, केही कुराहरू जुन आम श्रोतागण र दर्शक बिच राख्ने र सूचित गराउने जुन समय मौका दिनुभयो, त्यसमा हजुरको परिवार एक्सप्रेस टकको सम्पूर्ण टिमलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु।
यात्रु, चालक
हस्, धन्यवाद।